गुरुजीहरूले कल गर्नुहुन्छ अनि के छ माननीयज्यू भन्नुहुन्छ, बडा लाज लाग्ने रहेछ। मैले सबभन्दा बढी सुनेको शब्दै बिचरा होला वास्तवमा, होइन?
बिचरा, हो, बिचरा है।
त्यही भएर मलाई बिचरा शब्ददेखि एक प्रकारको एलर्जी जस्तो छ, त्यो अति धेरै सुनेको भएर, होइन?
हो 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 हो।
त्यो एक हातले बाइक चलाएको मैले पो देखिनँ त तपाईँले त देख्नुभयो नि, दुनियाँले देखेको छ नि त्यो भिडियो। मैले नदेखेको तपाईँले देखेको चिज पनि मैले बोलिदिएँ भने त तपाईँले मलाई धन्यवाद पो दिनुपर्ने त, होइन? हिन्दी वेब सिरिजहरू म एकदमै धेरै हेर्छु, फेरि हेर्छु भन्दा के हेर्छस् भनिहाल्छन्, होइन?
ए के आइहाल्छ फेरि।
हिन्दी वेब सिरिज, अब त वेब सिरिज सुने भन्न त मिल्दैन नि त दिदी, रेडियो हो र वेब सिरिज।
ए त्यही त हेरेर
ज्ञानेन्द्र दाईले मलाई पूर्व भाइ भन्नुभयो, म पूर्वको भएर पूर्व भाइ भन्नुभयो, उहाँ मेरो पश्चिम दाई हो, उहाँ पश्चिमको हो नि त।
ए
हामीले पढ्ने किताब दिदी, किताब पाइँदैन कलेजमा पढ्ने किताब पाइँदैन।
सुनेकै भन्नु।
सुनेर के गर्छस् र के देख्छस् र भनेर कमेन्ट लेख्छन् मलाई, मैले सुनेर कलेज टप गरेको। जति नै स्ट्रेस्ड भएर, जति नै थाकेर, जति नै हारेर आउँदा पनि नि ती बच्चा काखमा राख्दा संसार जितेको महसुस हुन्छ। बाल्यकालका साथीहरूको स्वार्थ हुँदैन क्या तपाईँमाथि।
हो।
बाल्यकालका साथीहरू चाहिँ बिजनेस गर्दैनन् क्या, होइन? यहाँ त कसैले एक कप चिया खाउँ न रमेशजी भन्यो भने 10 चोटि सोच्नुपर्छ कि किन चिया खुवाउन आँट्यो त मलाई भनेर, होइन? यसको चियाको पछाडिको रहस्य के छ भनेर।
जन्म मृत्यु यो लेखेरै आएको हुन्छ, विवाह होइन?
म त मान्छु पूर्व निश्चित हुन्छ भन्ने मान्छु।
मैले केही भन्नै परेन यसलाई।
हजुर, पूर्व निश्चित नै हुन्छ यो। किनभने हेर्नु, म झापाको मान्छे, यिनी कालीकोटे। कसरी चाहिँ झापाली र कालीकोटेको भेट हुनुपर्ने कुनै कारण नै थिएन। यिनले कालीकोट, सुर्खेत, नेपालगञ्ज, बर्दियातिरै कोही किन भेटाइनन् र मैले झापामै कोही किन पट्याइनँ?
तपाईँको घरमा मासु खाने पनि स्थिति थिएन भन्ने सम्मका कुराहरू।
के अरे बुवाले चाहिँ अब भोलि पर्सि दिन्छु पैसा भन्दाखेरि उहाँले त्यो भाग लगाएको भित्र लानुभएछ के।
ए
अब घरमा आउँदा त हामी रोयौँ मासु खान पाएनौँ भनेर होइन। अनि त्यो ताउलो चाहिँ एउटा अर्को त्यहाँ छिमेकीकोमा गएर बेचेर 2500मा फेरि पैसा दिएर मासु, त्यही मासु ल्याउनु भयो।
म जन्मिने बित्तिकै घरमा धमाका भयो रे मैले सुनेको।
ए
म किन यति ह्यान्डसम भएको रे भने मेरो मम्मीले चाहिँ सूर्यलाई चढाएको सुपारी चपाइदिनु भयो रे।
ए हजुर।
गर्भ अवस्थामा के खाउँ के खाउँ हुन्छ नि मान्छेलाई, सूर्यलाई चढाएको सुपारी मम्मीले खाइदिनु भयो रे। अनि सूर्यको प्रताप बर्सेको रे म माथि। मेरो र नन्दाजीको इन्ट्रेस्ट अथवा चोइस तपाईँले सोध्नुभयो भने केही पनि मिल्दैन, केही पनि मिल्दैन। यो विचार मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ भन्छन्, my foot हो दिदी, ननसेन्स हो यो, केही पनि मिल्नु पर्दैन। हेर्नुहोस्, मलाई भोन्टी सिरियल पटक्कै मन पर्दैन, तर उसले हेरिरहेको बेला म हेरिदिन्छु, होइन, उनलाई कम्पनी होस् भनेर।
त्यस्तो नभन्नु न। म अब बेहोस भएको थिएँ होला, मरेको भन्नुहुन्थ्यो मम्मीले।
ए
अनि मरी भनेर अब चिसो भइसकेको थियो अरे क्या। आज चाहिँ अलिकति अब नलैजाऊँ गाड्नको लागि, भोलि लैजाने, आज राखौँ भने यस्तो सेतो कपडा सपडा खोलेर सेतो कपडामा रुवाबासी भयो अलिअलि रे।
भोलितिर। ए
म यो वर्गको प्रतिनिधित्व गर्छु जसलाई घरबेटी कोठा दिन मान्दैन, ब्याङ्कवाला मोबाइल ब्याङ्किङ दिन मान्दैन, बिमावाला बिमा दिन मान्दैन, सरकार रोजगारी दिन मान्दैन, समाज सम्मान दिन मान्दैन। जहाँसम्म सपनाको कुरा छ, मैले सांसद हुने सपना कहिल्यै देखेको थिएन।
हो।
उहाँहरूले मलाई गरेका जम्मै गालीहरू वेस्ट भएका छन् क्या वास्तवमा, मैले ग्रहणै गरेको छैन, लिएकै छैन मैले। पीडा हुँदा जसले मन यो मेरो बुझाओस्, घायल मन जसले प्रेम रसमा रुझाओस्, तनमनमा केवल मेरो प्रतिमा सजाओस्, जगभरका कविमा मेरो कविता रुचाओस् भन्ने लेखेको थिएँ क्या मैले। त्यो चाहिँ ठ्याक्कै मिल्यो जीवनमा।
ठ्याक्कै। दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you दिदी, धन्यवाद,
धन्यवाद, नमस्ते।
रमेश भाइ स्वागत, बधाई। अब अहिले त एउटा शब्द थप्नुपर्छ, माननीय रमेश भाइ भनेर सम्बोधन गर्नै पर्छ। यो एउटा ओजिलो ओजनदार यो पद होइन, यसको लागि पनि मैले सामाजिक सञ्जालमा त बधाई दिइसकेको छु, फेरि पनि यहाँ बधाई शुभकामना है त।
धेरै धेरै धन्यवाद दिदी। यो मैले पटक पटक भन्दै आएको छु, यो मैले एकजनाले के अचिभ गरेँ भन्ने कुरा यो गौण कुरा हो।
थाहा छ मलाई।
प्रधान कुरा के हो भने यो देशले के पाउँछ अब यो सरकारबाट, सत्तारूढ पार्टीबाट, जनताका अपेक्षा हामी कति हदसम्म पुरा गर्न सक्छौँ, त्यो चाहिँ प्रधान कुरा हो।
यो एउटा कलेक्टिभ एफर्ट हो। यो कुनै एकजनाले गर्ने भन्दा पनि देश रूपान्तरण, समाज रूपान्तरण भनेको सामूहिक प्रयासबाट, सामूहिक सहकार्यबाट सबैले आफ्नो आफ्नो हिस्साको कर्तव्य निभाएपछि मात्रै समाज रूपान्तरण हुने हो। त्यसको म एक भाग मात्रै हो। यो परिवर्तनको अभियान एउटा खोला जस्तो हो र त्यो खोलाको एउटा थोपो रमेश प्रसाईं हो।
दिदीले दिएको बधाई, शुभकामना, आशीर्वाद सबै
मैले ग्रहण गरेँ दिदी, सप्रेम ग्रहण गरेँ।
अब किनभनेदेखि हिजो सम्बोधन गर्दा रमेश भाइ मात्रै हुनुहुन्थ्यो, रमेश भाइ मात्रै भन्थे।
हजुर।
अब अहिले एउटा पद आएको छ माननीय, मैले माननीय रमेश भाइ भनेर सम्बोधन गर्नै पर्ने हुन्छ यो पदको लागि। यो सानो सफलता होइन, होइन, यो ठुलो सफलता हो। तर यसलाई फेरि यतिमै मात्तिनु भन्ने चाहिँ हुँदैन फेरि यसलाई, होइन। अब यसलाई मात्तिनु यतिमै गर्नु हुँदैन, धेरै काम गर्न बाँकी छ। तर त्यो पदलाई मैले कदर गरेको भाइ है।
होइन, सबै मेरा शुभचिन्तकहरूको आशीर्वाद हो। प्रवास र घरवासबाट जसरी मलाई, हामीलाई आशीर्वाद दिइरहनुहुन्छ हाम्रा शुभचिन्तकहरू, उहाँहरू सबैको शुभेच्छाको यो परिणाम हो। मैले त सगर्व भन्नुपर्छ कि समानुपातिक सांसद हुँदा पनि म निर्वाचित भएरै आएको। प्राइमेरी इलेक्सन सिस्टम जुन रासोपामा छ, अन्य पार्टीमा चाहिँ समानुपातिक प्रतिनिधित्वलाई प्राय नेताको निकटताको विषय अथवा कृपाको विषय मानिन्छ। हामीले नयाँ अभ्यास गऱ्यौँ यसपटक, प्राइमेरी इलेक्सनबाटै समानुपातिक सांसदका उम्मेदवारहरूलाई छानियो, विजयी गराइयो र त्यसमा त्यो प्रक्रियामा मैले सबैभन्दा बढी मत प्राप्त गरेको हो आफ्नो पार्टीमा।
यसैले पनि मैले त्यो माननीय भनेर सम्बोधन गरेँ, कदर गरेँ। तर अब यति भनिसकेपछि मैले रमेश भाइ भन्न पाउँछु, छुट छ होइन भाइ?
अवश्य, म सधैँ मैले जहिले पनि आफ्ना अग्रजहरूले मलाई टेलिफोन गरेर कहिलेकाहीँ एकदम सिनियरहरूले, जस्तो स्कुलका सिनियरहरूले अनि गुरुजीहरूले कल गर्नुहुन्छ अनि के छ माननीयज्यू भन्नुहुन्छ, बडा लाज लाग्ने रहेछ दिदी, अप्ठ्यारो लाग्ने रहेछ होइन। होइन, मतलब जिम्मेवारीको हिसाबले त गौरव लाग्छ, तर अब आफै जसको छत्र छायामा हिजो हुर्केको हो उहाँहरूले नै त्यो सम्बोधन गर्दा चाहिँ अति गाह्रो लाग्ने रहेछ।
ओहो ओहो।
अनि म भन्ने गर्छु, म त तपाईँहरूको विद्यार्थी हो, छोरा भतिज हो, भाइ हो। त्यो पद प्रतिष्ठा भन्ने कुरा तपसिलका विषय हो नि दिदी, 4 दिनको चाँदनी हो। मुख्य कुरा चाहिँ मैले त्यो लोगोको गरिमा राख्न सकेँ कि सकिनँ भन्ने समीक्षा गर्नुपर्छ मैले त्यो कार्यकाल सिद्ध्याएर आइसकेपछि भन्ने लाग्छ।
फेरि त्यसको समीक्षा गर्न त हामी छौँ भाइ, होइन?
हजुर,
मूल्याङ्कन के कस्तो रहेछ, भाइले के गर्नुभयो भन्ने पनि त्यो ठाउँमा पनि छौँ हामी। र अहिले बधाई पनि त हुँदाखेरि त सुखमा त ताली बजाउनै पर्यो, फेरि दुःखमा त दुःखकै साथ दिनु पर्यो, होइन? सँगसँगै त चल्नु पर्यो नि, होइन?
हो, मैले सप्रेम ग्रहण गरिसकेँ दिदीको आशीर्वाद।
भुलिसक्नुभयो।
हजुर,
मैले बहिनी नन्दा बहिनीलाई मैले यही भने है, अब माननीय, अब हिजो त श्रीमान मात्रै हुनुहुन्थ्यो, आज देशले नै एउटा हिजो पनि मानेकै व्यक्ति हो, फेरि त्यो भनिरहँदाखेरि त्यसलाई अनर्थ नलागोस् है फेरि पनि, होइन? तर पनि एउटा माननीय जस्तो पदमा रहँदाखेरि चाहिँ अलिकति परिवर्तन केही छ बहिनी कि छैन?
हजुर। मेरो लागि
तपाईँको लागि।
त उस्तै जस्तो हामी ल पढ्दाखेरि थियो नि, अहिले पनि त्यस्तै हुनुहुन्छ, त्यस्तो चेन्ज केही पनि छैन।
हजुर।
माननीय हुँदा र पहिला केही पनि फरक छैन, त्यस्तो
अब भाइलाई यही प्रश्न फेरि, अब दुईजना हुनुहुन्छ भाइ, के फरक पाइयो, केही हुँदो रहेछ?
उस्तै हुनुहुन्छ।
व्यक्तिगत रूपमा त म जस्तो थिएँ त्यस्तै नै छु, हिजो जस्तो थिएँ आज त्यस्तै छु, उसले भने जस्तै।
मेरो लागि भने है मैले चाहिँ अघि।
ओहो।
जिम्मेवारीको हिसाबले चाहिँ अलिक फरक पर्ने रहेछ, किनभने जनताको अपेक्षा। फेरि हाम्रोमा चाहिँ कस्तो छ भने सांसदको काम चाहिँ वास्तवमा नीति निर्माण गर्ने हो विशेष गरी, तर तपाईँ आफ्नो प्रतिनिधिबाट त्यही खोज्नुहुन्छ जेको तपाईँलाई सबभन्दा बढी आवश्यकता छ। यहाँ त पानीको आवश्यकता छ, यहाँ त बाटोको आवश्यकता छ, शिक्षाको स्वास्थ्यको आवश्यकता छ, औषधि पाएको छैन मान्छेले, उपचार नपाउँदाखेरि एउटा गरिब मान्छेले मृत्यु पर्खिनु अथवा सामाजिक सञ्जालमा याचना गर्नु बाहेक अर्को विकल्पै छैन यो देशमा। त्यस्तो अवस्थामा आफ्ना प्रतिनिधिहरूबाट जनताले अपेक्षा गर्ने पनि त्यही नै रहेछ, बेसिक निडको अपेक्षा धेरै हुने रहेछ। अनि फेरि सांसदका आफ्ना लिमिटेसनहरू हुन्छन् नि त, अधिकार क्षेत्रको सीमा हुन्छ।
ओहो।
सांसदले त मुख्य गरी आवाज उठाउने हो। यसको अर्थ मैले सांसदको भूमिकालाई फेरि नजरअन्दाज गरेको पनि होइन।
ओहो।
सांसदले पुलको काम गर्ने हो के, जनता र सरकारको बिचमा पुलको काम गर्ने प्रतिनिधि हो सांसद। त्यो हिसाबले म आफ्नो विवेकले भ्याए जति प्रयास गरिरहेको हुन्छु। विभिन्न गुनासोहरू आइपुग्छन्, अपेक्षाहरू आइपुग्छन्, ती अपेक्षाहरू गुनासोहरू सम्झिँदा चाहिँ जिम्मेवारीको हिसाबले अलिकति परिवर्तन आएको छ दिदी।
छ, त्यही जसो भन्नु पर्यो।
हजुर,
अलिकति मैले दर्शक महानुभावहरूलाई भन्नुपर्ने हुन्छ, आजको मेरो स्टोरी पोडकास्टमा निकै विशेष विशेष अतिथिहरू यहाँले देखिरहनु भएको छ र आजको अतिथि झन् विशेष नै हुनुहुन्छ। यस अर्थले विशेष हुनुहुन्छ, देश विदेश जहाँ पनि उहाँ एउटा चर्चित र सफल, मैले पहिला पनि भन्ने गरेको छु, कोही व्यक्ति चर्चित हुन्छन् क्षणिक समयको लागि हुन्छन्, तर सफलता त्यो कुतै चर्चित हुने व्यक्ति सफल हुन सक्दैनन्, सफल हुने व्यक्ति कहिलेकाहीँ चर्चित पनि नहुन सक्छन्। दुईवटा पाटो। तर आजको अतिथिहरू चर्चित र सफल दुवैवटा कुरामा हुनुहुन्छ। मैले चिनाइरहनु त पर्दैन, तर पनि आजको अतिथि रमेश प्रसाईं भन्ने बित्तिकै अहिले पछिल्लो समयमा माननीय त छँदै हुनुहुन्छ, त्योभन्दा अगाडि पनि उहाँ त्यसै पनि चर्चित हुनुहुन्थ्यो। आफ्ना विचारहरू एकदम धारा प्रवाह, त्यो पनि सत्य तथ्य तरिकाले एकदम आवाज उठाउने व्यक्ति मैले रमेश प्रसाईलाई यसरी लिएको छु। पछिल्लो समय उहाँका केही अभिव्यक्तिहरू छन् र त्यो सँगसँगै त्यसका पनि कुराकानी गर्नेछु, केही आर्थिक, केही सामाजिक, केही पारिवारिक कुरा सँगसँगै उहाँको जीवनसङ्गिनी बहिनी नन्दा प्रसाईं पनि हुनुहुन्छ मेरो साथमा। तर यो जोडीबाट तपाईँहरूले आजको कार्यक्रममा जीवनका केही सुख, केही दुःख र यी अप्ठ्यारा चुनौतीहरू कसरी चाहिँ यो जीवनको यात्रामा अगाडि बढाउन सकिन्छ, केही प्रेरणा लिनुहुनेछ भन्ने मैले आश लिएको छु। यो सफलता सजिलै मिलेको पनि पक्कै छैन, यसका पछाडिका दुःख सङ्घर्षहरू धेरै नै छन्। कतिपय कुरा देखाइन्छ, कतिपय कुरा देखाइँदैन, तर आजको कार्यक्रममा ती पाटाहरूलाई पनि मैले उजागर गर्ने कोसिस गर्नेछु। पुनः एकपटक नन्दा बहिनीतिर फर्किन चाहेँ है त बहिनी। मैले कालीकोट त्यो विकट ठाउँ भन्नु पर्यो, अहिले त केही सुविधा छ होइन, त्यो अहिलेको लागि म सम्झिँदिनँ जहाँ बहिनी जन्मिनु भयो है।
हजुर। हजुर।
त्यो दुःख, त्यो अभाव मैले चिन्दाखेरि नन्दा बहिनीलाई आजभन्दा 15 वर्ष अगाडिको चिन्जानको कुरा गर्दाखेरि त्यो दुःख सङ्घर्ष होइन, मलाई जहाँसम्म लाग्छ बहिनी, म धेरै लामो कुरा गर्दिनँ, तपाईँको घरमा मासु खाने पनि स्थिति थिएन भन्ने सम्मका कुराहरू मैले त्यो सम्म ल्याएको छु।
हजुर।
अलिकति त्यो कुराहरूलाई मैले त्यहाँबाट जोड्न चाहेँ।
हजुर।
अहिलेको यो सफलतामा अब मासुको कुरा त के त भनेर भन्ने कुरा आउला बहिनी होइन।
दिदीले ताउलोको कथा सुन्नुभएछ।
अनि अब मलाई
हजुर।
हजुर,
त्यो सम्म एउटा सफलताको शिखरमा पुग्नको लागि हुन त हामीले जति कार्यक्रममा कुरा गरे पनि सकिने त होइन, तर हिजो एउटा हामीले नेपालीमा पढ्दाखेरि उखान पढेको थियौँ क्या, हेला गर्ने मान्छेको फेला परिन्छ है बहिनी।
हजुर।
त्यो अलिकति त्यो समयलाई थोरै जोडौँ त बहिनी एकचोटि।
हाम्रो अब त्यही अब पहिला हाम्रोमा हाम्रो परिवारमा मात्रै नभएर अब त्यहाँनिर सबैलाई गाह्रो त हुन्थ्यो नै त्यो गाउँमा होइन। अनि अझै पनि हामीलाई अझै धेरै गाह्रो थियो बुवा आमाले हामीलाई खुवाउनको लागि होइन। अनि त्यो मासुको हजुरले भनिहाल्नुभयो।
हो, मैले कता कता सुनिरहेको थिएँ।
हजुर, त्यस्तै दसैँ तिहार के थियो मलाई त राम्ररी याद छैन, पछि सुने मैले होइन। अनि एउटा घरमा खसी काटेको थियो, अनि बुवा त्यो मासु लिन जाँदाखेरि भाग लाउनु भएको थियो के त्यो गाउँ छिमेकी
गाउँमा राख्ने चलन हुन्छ नि, यति धार्नी फलानोलाई, यति बिसौली
राख्ने चलन हुन्छ, यति भाग यति यति उसलाई उसलाई।
हजुर भनेर।
फलानोलाई भनेर
अनि त्यहाँ त्यो हाम्रो हजुरबुवा पर्नुहुन्छ नाताले, बाजे भन्छौँ हाम्रोतिर।
हो हो हो
अनि उहाँलाई के अरे बुवाले चाहिँ भोलि पर्सि दिन्छु पैसा भन्दाखेरि उहाँले त्यो भाग लगाएको भित्र लानुभएछ के।
ए
अब घरमा आउँदा त हामी रोयौँ मासु खान पाएनौँ भनेर होइन। अनि फेरि अनि त्यो घरमा चाहिँ तामाको ताउली भनेको बुझ्नुहुन्न होला, त्यो खर्कुलो जस्तो
म
भाँडो।
भाँडो एउटा थियो, भात पकाउने यस्तो पकाउँछन् क्या, ठुलो थियो होइन।
बुझ्छु, भाँडो भाँडो ठुलै हुन्छ, रमेश भाइले देख्नु भएको छ त्यो, महसुस त गर्नुहुन्छ होला यस्तो हो भन्ने कुरा त।
अनि हजुर
ताउलो थाहा छ मलाई त।
हजुर, अनि त्यो ताउलो चाहिँ एउटा अर्को त्यहाँ छिमेकीकोमा गएर बेचेर 2500मा, हजुर उतिखेरै
ताउलो त्यतिखेर नै बहिनी।
तामाको हो नि त त्यो, ओरिजिनल तामाको हो।
हजुर तामाको अनि त्यो ताउलो बेचेर अनि फेरि पैसा दिएर मासु त्यही मासु ल्याउनु भयो।
ओहो, हजुर हजुर।
अनि अब यो मलाई एकदम मनमा लागिरहेको थियो होइन।
ओ
अनि अस्ति भर्खरै 2-3 महिना भयो, अनि मेरो टिकटकबाट मेरो फेसबुकबाट पैसा आएको थियो होइन।
ए हजुर,
अनि त्यसपछि मैले चाहिँ त्यो ताउलो फिर्ता ल्याएँ 10,000 दिएर।
भनेको मतलब उहाँ गाउँमा
हजुर अझै पनि राख्नु भएको रहेछ हजुर उहाँले होइन।
उहाँले?
अनि अब तामाको राखिरहेको छन् क्या उतातिर त, अनि राख्नु भएको रहेछ।
ए हजुर हजुर।
अनि मैले त्यो चाहिँ त्यतिखेर 2500, अनि मैले 10,000 दिएँ क्या, 10,000, हजुर 10,000 दिएर अनि मैले फिर्ता ल्याएँ।
अहिले
किनभने यदि म अझै धनी, अझै ठुलो मान्छे, ठुलो ठाउँमा पुगेँ भने पनि यो ताउलोलाई हेऱ्यो भने त अझै मात्तिने भएन होइन। अनि अझै अब योभन्दा पनि दुःख आयो भने पनि यो ताउलोलाई सम्झिन्छु भनेर होइन। अनि हजुर
भनेको मतलब तपाईँलाई त्यो बुवाले बेचेको ताउलो 2500मा बेचेको ताउलोलाई यति यो समयमा आइसकिसकेपछि फेरि तपाईँले किनिदिनु भयो।
हजुर हजुर
त्यो ताउलो दाइजोमा आउँदैछ अब Kathmandu चाँडै।
Oh my God.
हजुर,
अब
अब पठाउँदै हुनुहुन्छ।
त्यो गाउँमा जानुभएको छ नि बहिनी होइन?
गएको छु नि, किन नजानु।
अहिले पछिल्लो समय के के भन्नुहुन्छ त त्यस्तो तपाईँलाई त्यतिखेर चाहिँ अब तपाईँहरूको परिवारलाई जुन पैसा तिर्न सक्दैन भनेर मासु पनि दिनु नपठाउनु भएको भनेर भनौँ न होइन, ढिलो चाँडो होला भनेर।
अहिले त एकदम राम्रो छ। अहिले त जहाँ खसी काटे पनि हाम्रो घरमा नआएर कोही पनि खाँदैन,
हो
भाग छुट्टिएको हुन्छ।
भाग छुटेको हुन्छ। हजुर।
यही हुन् सङ्घर्षका कथा। रमेश भाइ, एकचोटि ताप्लेजुङको केही सम्झना छ या झापाको सम्झना छ?
होइन, ताप्लेजुङको पनि धेरै नै सम्झना छ।
थोरै सम्झना छ है, सानो अलिकति सम्झौँ भाइ।
यस्तो म जन्मिने बित्तिकै घरमा धमाका भयो रे मैले सुनेको होइन।
ए
मेरो जन्मको विषयमा विभिन्न खाले थ्योरीहरू छन्, त्यसमा पछि तपाईँले सोध्नुभयो भने फर्क्यौँला।
हजुर हजुर हजुर।
कन्सपिरेसी थ्योरी भन्छ नि, मेरो पनि बर्थ थ्योरीहरू धेरै छन् होइन। मलाई मुड चल्यो भनिदिन्छु है।
सुनेका कुरा। ओहो भनिहालौँ त।
एउटा थ्योरीले के भन्छ भने म किन यति ह्यान्डसम भएको रे भने मेरो मम्मीले चाहिँ सूर्यलाई चढाएको सुपारी चपाइदिनु भयो अरे।
ए हजुर।
गर्भ अवस्थामा के खाउँ के खाउँ हुन्छ नि मान्छेलाई, सूर्यलाई चढाएको सुपारी मम्मीले खाइदिनु भयो अरे। अनि सूर्यको प्रताप बर्सेको रे म माथि होइन।
ओहो, त्यो एउटा।
अब सूर्य भगवान्लाई यत्रो संसारलाई प्रकाश दिने सूर्यलाई चाहिँ अब एउटा सुपारीको त्यत्रो के तनाव होला र होइन, ननसेन्स हो यो। अर्को एउटा लजिक के छ भने मेरो बुवाले चाहिँ म जन्मिने बेलामा एउटा सर्प मार्नुभयो अरे, त्यो सर्प चाहिँ दृष्टिविहीन थियो अरे,
ओ
ल
प्रचलित भाषामा अन्ध साँप भन्छन् नि, त्यो थियो अरे। अनि त्यो श्राप मलाई लागेको रे। अब मेरो प्रश्न यहाँ के हो भने त्यो सर्पको आँखा परीक्षण गर्ने डाक्टर को थियो त्यहाँ?
भाइ
कसले परीक्षण गर्यो सर्पको आँखा होइन? अर्को पनि एउटा थ्योरी छ।
दुईटा भइसके।
तेस्रो थ्योरी के छ मेरो जन्मको भने मेरो कुलदेवतालाई भाकल बुझाएको थिएन रे, जुन हामी देवाली गर्छौँ नि वर्षै पछि, त्यो देवाली चाहिँ 3 वर्षसम्म गरेको थिएन रे।
हजुर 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 हजुर। ओहो ए
त्यो देवाली नगरेको कारणले कुलदेवता बिच्केर म यति ह्यान्डसम भएको रे, यो स्थितिमा जन्मेको रे।
हजुर भएको अरे। तिनवटा थ्योरी यसमा आए।
अब यहाँनिर मेरो प्रश्न, कुलदेवता भनेको त मेरो रक्षक हो नि दिदी, मेरो पूर्वजको धरोहर हो नि कुलदेवता भनेको त।
हो नि, हामीले त
यदि मान्नुहोस् ल कुलदेवतालाई भयङ्कर पारै तातिएको भए पनि देवाली नगरेको कारणले म गर्भमा भएको बालकसँग थोडी पारो तातिन्थ्यो र?
त्यही भने
जसले देवाली बुझाउनु पर्ने हो उसँग पो बिच्किनु पर्ने त होइन। त्यसकारण यी ननसेन्स थ्योरीहरू, किनभने अब गाउँघरमा त अब तपाईँको पानी पँधेरामा होइन, त्यो पँधेरे संस्कार फेरि अहिले सामाजिक सञ्जालमा सरेको छ है होइन।
हजुर। ओ सरी
अनि त्यतिखेर त अब पानी पँधेरामा कुराकानी हुने होइन।
मा गफ गर्ने थियो, कुरा काट्ने थियो होइन अहिले। हजुर।
अनि धमाका भयो अरे। अब यो स्थितिको मान्छे, यो त फेरि rarest of the rare case हो क्या दिदी मेरो त होइन। अस्ति साथीहरूले कता कता भनेको पनि सुनेको थिएँ, कहाँ उहाँ त दृष्टिविहीन हो त, उहाँको त आँखाको आकारै छैन। यो त आकारै नहुनु भनेको त यो त बडा स्याम्पल पिस भयो होइन। अनि यसले चाहिँ घरमा एकदमै धमाका भयो रे। अनि अब भिडै लाग्यो रे तपाईँको एकाध महिना जति त होइन, पुरै
ओ
हेर्नको लागि।
त्यो लाइभ सो भएछ क्या, नयाँ जन्मेको नयाँ बच्चा हेर्ने, बच्चा पनि अब।
ओहो,
अनि अब धेरैजनाले धेरै थरी कुरा गरेछन् त्यति बेला, त्यता म जान्न।
धेरै कुरा गरे। हजुर हजुर।
अनि मेरो मम्मीले चाहिँ उसले आफ्नो भाग लिएर आएको छ, गरी खान्छ जसरी पनि, कसरी गरी खान्छ थाहा छैन, जसरी पनि गरी खान्छ।
लिएर आएको छ।
किनभने मेरो मम्मी चाहिँ पहिल्यैदेखि कन्भिन्स केमा हुनुहुन्थ्यो भने, हाम्रो शास्त्रले पनि भन्छ, फेरि मार्कण्डेय पुराणले पनि भन्छ, यो संसारमा कुनै पनि जीव र कुनै पनि वस्तु बेकामको छैन क्या, सबैको प्रयोग छ,
छैन हो, प्रकृतिले बनाएका सृजनाहरू कुनै पनि बेकार छैनन्। हो हजुर।
सबैको प्रयोजन छ। त्यो प्रयोजन नबुझेर चाहिँ यसमा मलाई संस्कृतको एउटा श्लोक याद आयो होइन।
ओ भनौँ स्योर स्योर।
शास्त्रले के भन्छ भने, अमन्त्रम अक्षरो नास्ति नामूलस्ति वनस्पते अयोग्यम मनुष्यो नास्ति योजक तत्र दुर्लभ भन्छ क्या शास्त्रले। भनेको औषधि नहुने कुनै बिरुवै छैन क्या, तर चिन्नु पर्यो त्यो के को औषधि हो भनेर। औषधि नहुने बिरुवा छैन होइन।
तपाईँको मन्त्र बिनाको अक्षरै छैन। जति तपाईँ र म अहिले बोल्दैछौँ नि, यी एक एकवटा अक्षर मन्त्र हुन्, तर कुन परिस्थितिमा कुन अक्षर मन्त्र बन्छ त्यो जान्नु पर्यो, होइन?
ओहो। भन्छ भने
त्यस्तै मनुष्य पनि कोही पनि अयोग्य यो दुनियाँमा जन्मेको छैन, तर त्यसको योग्यता चिन्ने र त्यसलाई सही बाटो देखाउने वातावरण चाहिन्छ, होइन?
केही न केही त त्यही।
अनि यो कुरामा मेरो मम्मीले विश्वास गर्नुभयो। त्यसपछि मैले तुलनात्मक रूपमा अलिक कम विभेद भोगेँ जस्तो लाग्छ, किनभने मेरो बुवा मम्मी शिक्षक हुनुहुन्थ्यो दुवैजना, होइन?
ए ए ओके।
तर अब आफन्तहरूबाट कुरा चाहिँ हुन्थ्यो, के गरी खान्छ यसले जिन्दगीमा, बिचरा भन्ने मैले सबभन्दा बढी सुनेको शब्दै बिचरा होला वास्तवमा, होइन?
बिचरा, अँ बिचरा है।
त्यही भएर मलाई बिचरा शब्ददेखि एक प्रकारको एलर्जी जस्तो छ, त्यो अति धेरै सुनेको भएर, होइन?
हो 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 हो।
तर अब अहिले म घर जाँदाखेरि तिनै तिनै आफन्तहरू जसले मलाई बिचरा भन्नुहुन्थ्यो, होइन, रमेश हाम्रोमा आउँदैनौ त आजभोलि, हाम्रोमा आइदेऊ न, होइन, खानासाना खाना आऊ कहिलेकाहीँ भन्नुहुन्छ।
अरू ओए
अनि त्यो मार्फत त्यो मैले भोगेको दृष्टान्त मैले किन बताएको हो भने, हामीलाई कहिलेकाहीँ के हुन्छ भने म त खत्तमै रहेछु कि क्या हो भन्ने लाग्छ क्या।
हजुर हजुर हजुर। हो हो हो।
अन्य साथीहरू जो यो पडकास्ट सुन्दै हुनुहुन्छ सबैले त्यो यति विघ्न नेगेटिभिटी फैलाइदिन्छन् कि यसको के होला र, यसले केही गरेन, राम्रो मार्क्स ल्याएन, होइन, यो धुम्म परेर बस्छ, यसको यो यसले के गर्ला र भोलि पर्सि भन्ने जस्तो शब्दहरू सुन्दा सुन्दा एकदमै धेरै नेगेटिभिटी फैलिन्छ।
ओहो। हो।
तर विश्वास गर्नुहोस्, तपाईँले सफलताको सानो अंश पनि भेटाउनु भयो भने फेरि तिनै मान्छेहरू कुरा गर्न थाल्छन्, फलानु त यति राम्रो थियो नि सानोमा भनेर, होइन? त्यसकारण यो शक्ति पूजक समाज हो,
ओहो।
हो,
सल्केको चुरोट तानिन्छ, ठुटो फ्याँकिन्छ, होइन?
ओहो, फ्याँकिन्छ है भाइ।
बोलेको ताप्नुहुन्छ।
उदाउँदो सूर्यलाई सलाम गर्छ समाजले, बलेको आगो ताप्छ, त्यसलाई त्यसरी बुझ्नुपर्छ।
अब यसरी भनौँ भाइ, यसलाई यो जीवनमा सबैभन्दा ठुलो चुनौती के थियो भाइ? त्योभन्दा के थियो, के लागिरहेको थियो?
सबभन्दा ठुलो चुनौती होइन, मेरो त अब शारीरिक अवस्था नै चुनौती हो। जहिले पनि त्यो नेगेटिभिटी फैलाउने अथवा नेगेटिभ कमेन्टहरू गरिदिने मान्छेले कसरी गर्छस् भन्ने।
फैलाइदिने। हजुर हजुर हजुर।
तर मेरो एउटा गर्वको विषय चाहिँ के हो भने मैले मेरो जीवनको हरेक पानामा आफूलाई असक्षम साबित गर्न खोज्नेहरूलाई गलत साबित गर्न सकेँ। त्यो चाहिँ मलाई गर्व लाग्छ। म सुरुमा कसरी पढ्छ र भन्थेँ, होइन, मलाई यसले कसरी पढ्छ र भन्थे गाउँतिर। पछि म स्कुलमा पढ्दाखेरि म सधैँ फर्स्ट सेकेन्ड थर्ड पोजिसनमा हुन्थेँ, सधैँ। I was topper throughout in my college, होइन, जहाँ अधिकांश दृष्टिविहीन साथीहरू थिएनन्, दृष्टियुक्त साथीहरू थिए।
अनि?
ती दृष्टियुक्त साथीहरू मेरो धरानका साथीहरूले यो पडकास्ट सुन्दैछन् भने उनीहरूलाई थाहा होला, कमेन्टमा लेख्लान् पनि, होइन। उनीहरू त्यहाँ क्याम्पसमा लेक्चर नबुझेर एक्स्ट्रा क्लास लिन मेरो डेरामा आउँथे दिउँसो,
हो,
ओहो।
होइन। म मेरा साथीहरूलाई सम्झिन्छु, जुनिला राई, बिबिका राई, बिक्कु, दिपिका, अस्मिता, होइन, अन्य धेरै नामहरू छुटे, केटीहरू धेरै थिए फेरि मेरो क्लासमा, होइन, दुई तिनजना मात्रै केटाहरू थियौँ हामी, होइन।
सब राई हुन् फेरि, सबै राईहरू हुनुहुन्थ्यो।
अनि राई समुदायको धेरै बाहुल्यता छ धरानमा।
हजुर हजुर।
माया।
अनि उहाँहरू मसँगै एक्स्ट्रा क्लास लिनुहुन्थ्यो लेक्चर नबुझेको बेलामा। अनि रेडियोमा काम गर्दाखेरि पनि कसरी काम गर्छस् रेडियोमा, आँखा नदेख्ने मान्छेले रेडियो कसरी चलाउँछ यो कार्यक्रम भन्थे। मैले रेडियो कार्यक्रम चलाउँदाखेरि धरानभरिका धेरै जसो पसलहरूमा म र मेरो साथी मिलेर चलाउँथ्यौँ, जीवन विष्ट र म, हामी दुईजना। धरानका अधिकांश पसलहरूमा हाम्रै कार्यक्रम बजिरहेको हुन्थ्यो रेडियोमा, होइन। अब टेलिभिजनमा काम गर्दा पछि फेरि आँखा हुनेहरूको लागि मात्रै हो टिभी भनेको त भन्ने पनि सुने मैले।
टेलिभिजन भन्ने हो हो
तर मेरो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा पछाडि सबभन्दा हिट कार्यक्रम मेरो थियो, लालमोहर, होइन, जहाँ मैले खड्गप्रसाद ओली एमाले अध्यक्षको अन्तर्वार्ता गर्दाखेरि फर्स्ट नन स्क्रिप्टेड इन्टरभ्यू भनेर ट्विटरमा ट्रेन्ड भएको थियो त्यो अन्तर्वार्ता, होइन।
भइदियो।
त्यसकारण मलाई गर्व लाग्ने विषय चाहिँ के हो भने जसले मलाई जुन जुन कालखण्डमा असक्षम सम्झे, अहिले पनि पार्टीमा यदाकदा चर्चा परिचर्चाहरू भए रे, अस्ति महाधिवेशनमा मैले उम्मेदवारी दिँदै गर्दा लेखपढ गर्नुपर्छ, कसरी गर्छ यसले भनेर, होइन।
त्यस्तो
मलाई जसले जुन जुन कालखण्डमा असक्षम सम्झे ती सबैलाई असक्षम चाहिँ गलत साबित गर्न सकेकोमा चाहिँ मलाई गर्व लाग्छ।
ती चुनौती पार गर्नुभयो, यसरी बुझौँ होइन त?
हजुर हजुर।
अब भाइ यो भनिरहँदा नि यो जीवनको यो यात्रामा नि तपाईँको साहस, तपाईँको ती आवाज, बुलन्द आवाज तपाईँ आफ्नो ठाउँमा छ, ती गलत साबित बनाउन त खोज्नुभयो भाइ, तर जीवनमा कहीँ कतै ती शब्दहरूले त बिजाउन त बिजायो होला नि भाइ, बिजाएन र बिजायो नि होइन, तर शक्ति चाहिँ केले दिन्थ्यो त भाइ, मलाई यो चाहिँ भनिदिनुहोस् न। शक्ति।
इखले दिन्थ्यो, इखले दिन्थ्यो। ए मलाई यसो भन्ने, पख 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 भन्ने इखले दिन्थ्यो।
ए म देखाउँछु।
जहिले पनि तपाईँको के हुन्छ भने तपाईँसँग दुईटा विकल्प हुन्छन्।
हजुर।
म एकदम सद्गुरुलाई फलो गर्छु दिदी।
ए
सद्गुरुको एउटा स्टेटमेन्ट छ, म कोट गर्न चाहेँ।
हजुर। ओके।
उहाँले के भन्नुहुन्छ भने तिमी आफ्नो घरमा आफ्नो अनुमति बिना कसैलाई खुरुखुरु छिर्न दिन्छौ र? तिमी आफ्नो घरको चाबी तिमी बाहेक कसैलाई दिँदैनौ नि त। अनि आफ्नो दिमागको चाबी किन अरूलाई दिन्छौ? अरूले राम्रो व्यवहार गर्दा खुसी हुने, अरूले गलत व्यवहार गर्दा दुखी हुने। मेरो मस्तिष्कको चाबी कसैले लिन पाउँदैन म बाहेक, र मलाई कसैले नपत्याउँदैमा म नरहने होइन। आफूभित्रको स्ट्रेन्थ खोज्यौँ भने स्ट्रेन्थै भेटिन्छ दिदी। यो त मैले पटक पटक बताएको छु, यो त गुगल जस्तो हो क्या हाम्रो दिमाग त। तपाईँले रमेश प्रसाईं खोज्दाखेरि रमेश प्रसाईं दोहोरी, रमेश प्रसाईं रासोपार, रमेश प्रसाईं लालमोहर, रमेश प्रसाईं रिङ्केबुङको राँगो, जे जे छन् रमेश प्रसाईंको बारेमा भेटाउनुहुन्छ नि गुगलमा रमेश प्रसाईं सर्च गर्ने बित्तिकै। त्यस्तै दिमागमा मसँग के छ भनेर खोज्नुभयो भने आफूसँग भएका कुरा भेटिन्छ, खरर आउँछन् होइन। मसँग के के छैन भनेर खोज्नुभयो भने नभएका नभएका चिजहरू आउँछन् र एकदम त्यो नेगेटिभिटीको मात्रै वर्चस्व हुन्छ र तपाईँलाई जीवनदेखि एकदम नैराश्य अनि खिन्नता अनि हिंताबोध हुन थाल्छ। मलाई सुरु सुरुमा हिंताबोध हुन्थ्यो। यस्तो हो के तपाईँको कराटे सिक्दाखेरि तपाईँको कराटे खेल्ने साथीहरूले इँटा फुटाइदिएको मैले देखेको छु भने नि त के देखिस् भन्छन् होइन।
फेरि होइन गाह्रो छ।
मैले थाहा पाएको छु कि उनीहरू इँटा पनि फुटाइदिन्छन् क्या पञ्च हानेर होइन। पञ्च हानेर इँटा फुटाउनु भनेको त त्यो त कस्तो अचम्म लाग्दो चिज हो नि त। सुरु सुरुमा त दुख्यो होला नि त त्यसरी पञ्च गर्दाखेरि होइन। त्यो त निरन्तर अभ्यासले पो इँटा फुट्यो त। त्यस्तै तपाईँलाई एक तहसम्म मात्रै बिजाउँछ कि दिदी, त्यो त्यसपछि बिजाउन छोड्छ क्या, त्यसपछि बिजाउन छोड्छ।
त्यसपछि चाहिँ
अनि दुईवटा कुरा हुन्छ कि मान्छे डिप्रेसनमा जान्छ हिंताबोध भएर, कि त्यो मान्छेले इख लिन्छ। इख लियो भने त्यो स्ट्रेन्थमा कन्भर्ट हुन्छ।
ओके, यता बहिनीतिर फर्किन्छ है। अब हामी आँखा देख्नेहरू अझ भनौँ होइन, आमा शारीरिक रूपमा एकदम सशक्त मान्छेहरू खै केही काम नगर्ने जस्तो भएर कतिपय मान्छेहरू बसेको छौँ। धेरै मान्छे हामी यही समाजमा देखेका छौँ। तर बहिनीले धेरैलाई थाहा होला नहोला, थाहा हुनु पनि पर्छ, आफू दृष्टिविहीन भएर पनि अनाथ रहेका बालबालिकाहरूलाई आश्रय दिने यो साहस, यो आँट चाहिँ कहाँबाट आयो बहिनी? फेरि यतातिर गएँ म।
अब दृष्टिविहीन भएर नै मैले यो काम गर्न सकेको म भन्दिनँ होइन, किनभने एउटा क्षमता इच्छा हुन्छ नि त। अब आँखाले त खास काम गर्ने होइन, आँखाले त हेर्ने हो होइन। अब मेन भनेको म सानैदेखिको मेरो उद्देश्य चाहिँ यस्तै बच्चाहरूसँग रमाउने, अनि त्यसपछि वृद्धहरूसँग लाई सहयोग गर्ने त्यस्तो खालको सोच थियो क्या पहिल्यैबाट।
स्वभाव। ओ ओके।
अनि पछि मेरो चाहिँ एउटा के भने उहाँले इख भन्नु पनि त्यो इख मेरो खोइ मेरो मन अलिक कोमल छ के, कोमल छ। जस्तै कोही मान्छेले मलाई हुन चाहिँ मलाई 3-4 वर्षको उमेरमा मलाई जसले जे गर्यो त्यो सबै याद छ क्या मलाई, आँखामा झलझली आउँछ, मलाई यो मान्छेले यस्तो भनेको थियो, मलाई यो मान्छेले यस्तो गरेको थियो होइन, अनि भन्ने त्यो सबै थाहा छ होइन।
हजुर।
अनि तर त्यो उनीहरू अहिले मसँग आयो भने फेरि त्यो नराम्रो व्यवहार गर्न मन लाग्दैन के, अनि अब ठिकै छ हुन्छ नि, अब त्यो ठाउँमा फेरि म आफू बस्छु, अनि बिचरा मैले यस्तो भनेर उसलाई नमजा लाग्ला भनेर म केही भन्दिनँ होइन।
हजुर।
अनि त्यो हो, त्यो अलिक कोमल मन भएर नै, कोमल हृदय भएर नै होला अब अहिले 18 जनाको आमा बनेको छु होइन।
हो।
अब मैले एक्लैले होइन, मेरो साथी गीता बस्नेत र म हो होइन। अब म नदेख्ने भयो नि, अब मेरो गीता ले मलाई दृष्टि दिएर सपोर्ट गरेकी छिन् भनौँ न। अब अनि त्यही अब सबैको मायाले, सबैको आशीर्वादले यति खुसी छु म, कहिलेकाहीँ यस्तो आनन्द लाग्छ कि यत्तिको उमेरमा ओहो यत्तिकै बेला चाहिँ मर्न पाए हुन्थ्यो नि भन्ने खालको त्यस्तो फिल हुन्छ म खुसीले।
खुसी खुसी हुँदैखेरि होइन।
हजुर।
रमेश भाइ, फेरि यता फर्किन चाहेँ।
हजुर
भाइ, कतिखेर यो समाज छ है, राम्रो काम गर्दा ताली पड्काउँछ है, अनि अलिकति नराम्रो काम गर्यो भनेदेखि त त्यो त के भन्छ लहरो पहरो के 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 तान्न पर्ने जति सबै कुरा तान्ने हामी यही समाजमा देखिरहेछौँ। अलिकति अहिले सामाजिक सञ्जालको कुरा गरौँ भाइ।
हजुर
हिजो ठ्याक्कै भाइले मलाई भनेको, अहिले भनेको ठ्याक्कै सम्झना आयो। हिजो त्यो धाराको पँधेरोतिर गफ गर्ने होइन, अहिले चाहिँ ठ्याक्कै सामाजिक सञ्जालमा यदि केही भयो कि त गोठ झुम्मिएर गर्ने चलन छ।
हजुर
अहिले भाइलाई पछिल्लो समय होइन एकदम ट्रोल बनाइरहेका छन्, भाइले त्यो नोटिस गर्नुभएको छ कि छैन एउटा कुरा है, त्यसले केही असर गरे कि गरेन?
हजुर
ओहो, त्यही भाइले अघि नै भनिसक्नु भएको छ, मैले त्यो कुरा दोहोऱ्याउनु परेन। आँखा देख्छु भन्छ, ल फुटबल हेर्न गएको छ कसरी हेर्छ भनेर एकदम धेरै ट्रोल बनाइरहनु भएको छ होइन।
हो।
अनि ल देख्यो भनेर भन्यो, र अब हर्कजीले हात गरेर भनेको कसरी देख्यो, ल के गरी देख्यो, दृष्टिविहीनै होइन, र तपाईँका दृष्टिविहीन हुने साथीहरूले सम्म पनि दृष्टिविहीन होइन भनेर आवाज उठाइरहँदा भाइ यसलाई कसरी चाहिँ यहाँले पुष्टि गर्नुहुन्छ?
होइन, म त कस्तो भने मान्छे श्रीखण्ड जस्तो हुनुपर्छ, जसले आफूमाथि प्रहार गर्ने बन्चरोलाई पनि सुगन्धित बनाइदिन्छ भन्ने एउटा कोटेसन मलाई खुब मनपर्छ। हेर्नुहोस्, उहाँहरू भाइरल हुन पाइरहनु भएको छ मलाई ट्रोल गरेर, उहाँहरूले सामाजिक सञ्जालमा प्रसिद्धि पाइरहनु भएको छ र मलाई त्यसले नराम्रो गरिरहेको छैन। किन नराम्रो गरिरहेको छैन भने म हेर्दै हेर्दिनँ। हेर्नुहोस्, मैले जस्तो तपाईँले माननीय हर्क साम्पाङको जो प्रसङ्ग उठाउनुभयो, त्यो एक हातले बाइक चलाएको मैले पो देखिनँ त तपाईँले त देख्नुभयो नि, दुनियाँले देखेको छ नि त्यो भिडियो। मैले नदेखेको तपाईँले देखेको चिज पनि मैले बोलिदिएँ भने त तपाईँले मलाई धन्यवाद पो दिनुपर्ने त होइन। अब जहाँसम्म कमेन्टको प्रश्न छ, यसका पछाडि धेरै चिजहरू हुन्छन्। यसका राजनीतिक कारणहरू हुन्छन्, यसका सामाजिक कारणहरू हुन्छन्, अनि कसै कसैको चाहिँ कुण्ठा पोखिन्छ त्यो कमेन्टमा।
हजुर।
किनभने त्यो जस्तो फुटबल हेर्न गएँ, क्रिकेट हेर्न गएँ भन्दा पनि उसले मलाई ट्रोल गर्नुपर्ने कारण त छैन नि त, किनभने म हेर्न गएको शुल्क त उसले तिरेको त होइन, होइन? मैले कसरी हेरेँ त्यो उसको त्यति धेरै चासोको विषय पनि नहुनुपर्ने हो। तर उनीहरू किन ट्रोल बनाउँछन् भने उसको कुण्ठा पोखिएको हो। यसले नदेख्ने भएर पनि जिन्दगीमा यत्रो एचिभ गर्यो, मैले एचिभ गर्न सकिनँ भन्ने उसको म प्रतिको ईर्ष्या सामाजिक सञ्जालमा पोखिएको हो।
ओ
अब त्यस्ता दुखी आत्माहरूसँग के रिसाउने हो र दिदी? बिचरा दुखी छन् उनीहरू।
अब यसको त भयो भाइ, यो यात्रा, जीवनको यात्राकै कुरा गरौँ, यात्रामा चलि नै रहेका छौँ हामी। जीवनको यात्राले अहिले माननीय जस्तो पदमा आइसक्नु भएको छ होइन। अबको यात्रा झन् चुनौती लाग्छ कि लाग्दैन भाइलाई?
होइन, चुनौतीहरू कहिल्यै सकिँदैनन्। मान्छे जिन्दगीसँग पूर्ण सन्तुष्ट भयो भने त्यसै दिन उसको सबै प्रगति रोकिन्छ, उसको प्रगति नै अवरुद्ध हुन्छ।
ओ
तपाईँ मान्नुहोस्, पृथ्वीमा जन्मिने बित्तिकै मान्छे सन्तुष्ट भइदिएको भए अहिले हामी ढुङ्गे युगमै हुन्थ्यौँ क्या। यी कुनै आविष्कार हुने नै थिएनन्। यी सबै आविष्कारहरूको जननी भनेको असन्तुष्टि हो, अतृप्ति हो। त्यसकारण मान्छे कहिल्यै पनि तृप्त हुनु हुँदैन भन्ने मलाई लाग्छ। तृप्त भयो भने त जीवनको उद्देश्यै सकिन्छ नि। एउटा कथा मलाई याद आयो छोटकरीमा।
लु भाइ, छोटकरीमा।
एउटा मान्छे चाहिँ मक्का जान चाहन्थ्यो अरे क्या। मक्का त अब इस्लामिस्टहरूको लागि एकदम पवित्र स्थल हो नि त।
इस्लामहरूको पवित्र स्थल हजुर।
एउटा मान्छे मक्का जान चाहन्थ्यो अरे। उसले चाहिँ एकदम त्यो ठुला ठुला जमिनदारहरू, बादशाहहरू लाभा लस्कर लिएर मक्का गएको देखेपछि उसले पनि म एक दिन धनी हुन्छु र यस्तै लाभा लस्कर लिएर मक्का जान्छु भन्ने उसलाई लाग्यो अरे। पछि पछि ऊ धनी पनि भयो अरे, होइन? तर उसले चप्पलै नलगाई खाली खुट्टा मक्का गएका मान्छेहरू पनि देख्न थाल्यो अरे क्या। त्यसपछि ऊ धनी पनि भयो, अपार धनी भयो, तर अब उसलाई मक्का जान मन लाग्न छोड्यो अरे। अनि अर्को साथीले सोध्यो अरे, तैँले त जिन्दगी नै मक्का जान्छु भनेर यत्रो परिश्रम गरेको हो, अहिले किन तँ मक्का जाँदैनस् त, धनी छस् त यत्रो, जान मक्का भने। उसले भन्यो अरे, मैले जिन्दगीमा जे जे गरेँ यही मक्का जान्छु भनेर गरेको, अब म मक्कै गएँ भने त अरू के को लागि गरौँ त, त्यसपछि मेरो त जिन्दगी सकिहाल्यो नि मक्का गएपछि त।
सकियो सकियो।
त्यस कारणले मान्छे कहिल्यै पनि पूर्ण सन्तुष्ट हुनु हुँदैन। चुनौतीहरू धेरै छन् दिदी।
है।
वास्तवमा मैले अघि पनि भने, मैले कहिल्यै पनि मेरो व्यक्तिगत विषयलाई मात्रै सबभन्दा बढी प्राथमिकतामा राखिनँ। राखेको भए म आज टेलिभिजनमा जागिर खाइरहेको हुन्थेँ अथवा दिदीले जस्तै च्यानल चलाइरहेको हुन्थेँ। मेरो आनन्दको लाइफ बित्थ्यो, न गाली खानु पर्थ्यो, न चाहिँ तपाईँको ट्रोल सहनु पर्थ्यो, होइन? सबैको हिरो भइन्छ नि त। तपाईँको चाहिँ आवाजै मात्रै एकोहोरो उठाएको उठाइ गरेपछि त कराएको कराइ गर्ने त जहिले हिरो हुन्छ क्या, होइन? त्यो सधैँ हिरो भइरहन सक्ने सुविधा मसँग थियो। तर मैले के सोचेँ भने एउटा कुखुरो र मान्छेमा भिन्नता हुनुपर्छ। चारो खाने, प्रणय गर्ने, बच्चा जन्माउने र मर्ने काम चाहिँ कुखुराले पनि गरेको छ। कुखुरा र रमेश प्रसाईमा फरक हुनुपर्छ। भोलि म मरेर जाँदा मान्छेले के सम्झिने त, ए रमेश प्रसाई थियो, रिङ्केबुङको राँगो गाउँ थियो, चिप्ले छ भन्ने त्यति मात्रै सम्झिने कि आफ्नो कुनै कीर्ति छोडेर जाने, र खालि आफ्नो कीर्ति मात्रै होइन, समाज रूपान्तरणका लागि योगदान गरेर जाने। त्यसकारण म यो मिसनमा जोडिएको हो। अबको मेरो जीवनको मुख्य चुनौती मेरो नजरबाट हेर्दा यो मिसनले आफ्नो गन्तव्य प्राप्त गर्नु हो। जनतालाई जुन हामीले बाचा गरेका छौँ, सुशासनको बाचा गरेका छौँ, भ्रष्टाचार उन्मूलनको बाचा गरेका छौँ, आजभन्दा फार बेटर बनाएर छोड्नु पर्यो यो देशलाई हामीले। त्यो हो अबको गन्तव्य।
अब यो भनिरहँदा नि भाइ, कहिलेकाहीँ देखेका सपनाहरूको कुरा गरौँ है। कहिलेकाहीँ देखेका सपनाहरू पुरा हुन्छन्, कहिले देखेका सपनाहरू पुरा हुन टाइमै लाग्छ, कहिलेकाहीँ नदेखेका सपनाहरू अचानक पुरा भइदिन्छ, होइन?
हो त,
जीवन त यसरी नै चलिरहेछ नि, होइन र? यस्तै हुन्छ।
मेरो नदेखेकै सपना पुरा भयो।
अब यो चाहिँ यो के भयो दाइ, यो के अरे भाइ के भयो अहिले चाहिँ यो यी देखेका सपनाहरूले चाहिँ देखेका सपना पुरा हुँदैछन् या कहिलेकाहीँ नदेखेका सपना पुरा भइरहेको छन्? अब यो माननीयतिर जाउँ, यो के भइरहेछ?
होइन, माननीय सांसद, माननीय फेरि आफैलाई माननीय भन्नु हुँदैन, फेरि अस्ति म माननीय हो भने जस्तै हुन्छ, होइन?
होइन होइन, त्यो अब होइन भन्नुपर्छ, हामीले माननीय भनिरहेछौँ नि त, होइन?
त्यो चाहिँ तेस्रो व्यक्तिले गर्ने सम्बोधन हो, होइन?
माननीय सांसदकै कुरा गरौँ।
होइन, सांसद चाहिँ मलाई रासोपाले पत्यायो र प्लेटफर्म दियो।
हजुर हजुर।
आवाज उठाउने कुरामा, जनताका मुद्दाहरूको पैरवी गर्ने कुरामा र पुलको काम गर्ने भूमिकामा म आफ्नो विवेकले भ्याए जति राम्रो गर्न सक्छु भन्ने मलाई लाग्छ। किनभने मेरा पाइलाहरू डगमगाउँदैनन्, कुनै प्रभावमा पर्दैनन् र कम्तीमा म मेरो निजी स्वार्थलाई भन्दा सामाजिक र राष्ट्रिय स्वार्थलाई बढी महत्त्व दिन सक्छु भन्ने मलाई लाग्छ। अब फेरि तपाईँ र मैले अघि चर्चा गरे जस्तै हो, 5 वर्षपछि समीक्षा गर्नु उपयुक्त हुन्छ, मैले के गरेर फर्केँ भन्ने कुरा। जहाँसम्म सपनाको कुरा छ, मैले सांसद हुने सपना कहिल्यै देखेको थिएन।
हो हो, त्यो सपनाको कुरा
मैले देखेको सपना चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउने हो, साँच्चै भन्दा त्यो सपना पुरा भयो।
ओ है,
तर पछि पछि त्यो कार्यक्रम चलाउँदै गर्दा के थाहा भयो भने यो हामीले उठाएका सबै आवाजहरू त एक हप्ता चल्ने, त्यसपछि हावामा बिलाएर जाने रहेछन् भन्ने महसुस भयो। त्यति बेला मैले बडा हेल्पलेस महसुस गरेँ दिदी आफूलाई त्यतिखेर कार्यक्रम चलाउँदा। मैले त लाल मोहरै लगाउँ, प्रतिबद्धता लिउँ, सही छापै धस्काएर जान्थेँ नि त मेरो कार्यक्रममा त पदाधिकारीहरू आएर।
हजुर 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 हजुर।
तर त्यो धस्काएको सही छापलाई उनीहरू त्यही दिन साँझ सायद बिर्सिन्थे, कुनै पनि कुरा कार्यान्वयन हुँदैन थियो। त्यसपछि कार्यान्वयन गर्नका लागि त नीति निर्माण गर्ने ठाउँमै पुग्नुपर्ने रहेछ भन्ने मलाई महसुस भयो। र त्यो कुरा प्यारलली हाम्रा पार्टी सभापति रवि लामिछानेलाई पनि महसुस भइरहेको थियो। अनि बालेन शाह, गोपी हमाल लगायतको उदयले हामीलाई त्यो उत्प्रेरणा पनि दियो पार्टी स्थापना गर्ने।
नन्दा बहिनीतिर फर्केँ म, यही प्रश्न। माया प्रेमले यहाँ झाँगिँदै यहाँसम्म आयो, अनि कहिलेकाहीँ श्रीमान लागेको थियो राजनीतिकमा यसरी छलाङ मार्नुहुन्छ मेरो श्रीमानले अनि सांसद बन्नुहुन्छ, माननीय हुन् भन्छन् भन्ने लागेको थियो बहिनी?
होइन, मलाई चाहिँ यस्तो अब उहाँलाई मैले नजिकबाट बुझ्दाखेरि होइन, नजिकबाट हेर्दाखेरि उहाँभित्र त अब आफू बन्ने भन्दा पनि देश बनाउने हुटुटी त थियो के, त्यो संसद नहुँदै होइन, पहिल्यैदेखि नै थियो होइन।
ए पहिलादेखि नै नहुँदै? ओके ओके, हजुर हजुर।
थियो, तर संसदै बन्नुहुन्छ भन्ने चाहिँ लागेको थिएन।
लागेको थिएन। फेरि यो नदेखेको सपना भयो कि त बहिनीको पनि त्यही आयो त।
हजुर।
प्रेमको विषयमा चाहिँ मेरो सपना पुरा भएको छ है दिदी। मैले धेरै पहिला एउटा कविता लेखेको थिएँ, त्यसमा मैले के लेखेँ भने मेरी प्रेमिका कस्तो हुनुपर्छ त होइन, मैले खोजेको मान्छे कस्तो हो त लाइफ पार्टनर भन्ने मेरो कविता थियो।
हजुर। ए अँ, त्यो कविता सुनौँ त दुई लाइनमा।
मैले के लेखेँ भने, पीडा हुँदा जसले मन यो मेरो बुझाओस्, घायल मन जसले प्रेम रसमा रुझाओस्, तनमनमा केवल मेरो प्रतिमा सजाओस्, जगभरका कविमा मेरो कविता रुचाओस् भन्ने लेखेको थिएँ क्या मैले।
हजुर।
त्यो चाहिँ ठ्याक्कै मिल्यो जीवनमा, त्यो सपना चाहिँ पुरा भयो।
ठ्याक्कै। अनि त्यो सपना के भाइ, फेरि त्यो सपनाको राजकुमारी भनिन्छ नि फेरि एउटा होइन, त्यो ठ्याक्कै उहीँ हुनुहुँदो रहेछ के लागिरहेछ?
हजुर हजुर, महारानी नै हुनु नि, सपनाकी राजकुमारी मात्रै होइन, एक स्टेप माथि उठेर सपनाकी महारानी नै हुन्।
एक स्टेप साँच्ची महारानी नन्दा बहिनी, यो एउटा कल्पना गरिन्छ नि होइन, यस्तो भएदेखि हुन्थ्यो, यस्तो अब हुन्छ होला नि एउटा एउटा क्राइटेरियाहरू, यस्ता भए हुन्थ्यो मेरो श्रीमान, यस्तो भए हुन्थ्यो, यस्तो यस्तो यस्ता कुराहरू आउँथे होलान् होइन एउटा छोरी मान्छेलाई।
हजुर। हजुर।
ठ्याक्कै पुरा भएको छ त कि के छ कि त्योभन्दा फेरि बढी नै भयो कि के भइरहेछ?
होइन, म चाहिँ होइन, म सानोमा व्रत धेरै बस्थेँ क्या, अनि व्रत बस्थेँ। अनि म जहिले पनि खोइ अब किन भन्थेँ होइन, त्यो त्यतिखेर त उमेर त भएको थिएन मेरो, तर मलाई राम्रो श्रीमान परोस् भन्थेँ कि
हजुर। ओ my God.
जहिले पनि क्या त्यो व्रत बस्दा सोमबारको होइन।
हो।
सानोमा बस्थेँ म, 4-5 क्लासमा पढ्दा होला कि, त्यही पनि खोइ त्यस्तो भन्थेँ कि म। अनि मलाई सबैले माया गरून् भगवान् भन्थेँ क्या, अँ भन्थेँ।
जतिखेर पनि
अनि त्यो ठ्याक्क मिलेको छ, त्यो सुने जस्तो लाग्छ कि भगवान्ले मेरो कुरा।
यो। अनि यो तपाईँको यो अनुहारमा रहेको चमक, यो सुन्दरताको राज यही हो त? रमेश भाइ नै हो त?
यस्तो एउटा छोरी मान्छेको चाहिँ अब सपोर्टिभ हस्बेन्ड अनि फ्यामिली सपोर्ट गर्ने भयो भने अब स्वर्ग नत्र नर्क नै हो नि त एउटा छोरी मान्छेको लागि। अनि मेरो चाहिँ यति खुसी, यो चमक, अब यही प्रसाई फ्यामिली बाटै हो।
रमेश भाइ, फेरि हजुरतिरै फर्केँ म एकचोटि है।
हजुर
एउटा मैले मलाई आफैलाई प्रश्न सोध्ने त छँदै थियो, तर पनि अहिले त सामाजिक सञ्जाल छ, मैले एउटा त्यो मध्येको एउटा लेखेर एउटा कमेन्ट चाहिँ लिएर आएको छु है।
हजुर हजुर हजुर,
म भाइलाई त्यो प्रश्न राखेँ होइन, आँखा नै नभएकोले कहाँबाट यति धेरै ज्ञान लियो होला?
भन्नु न। होइन, देख्नेहरूलाई एउटा भ्रम के हुँदो रहेछ भने, होइन होइन,
यो चाहिँ बारम्बार तपाईँका इन्टरभ्यूका मुनिबाट चाहिँ धेरै कमेन्ट आइसकेपछि मैले चाहिँ यो साह्रै जिज्ञासै हो कि के हो कि नै भनेर मैले यो कमेन्टलाई चाहिँ लिएर आएँ के भाइ।
यस्तो हुन्छ क्या, आँखा हुनेहरूलाई अथवा देख्न सक्नेहरूलाई एउटा भ्रम के हुँदो रहेछ भने यो संसारै आँखैले भ्याएको हो, सबै ज्ञान जति प्राप्त हुन्छ आँखैबाट प्राप्त हुन्छ भन्ने त्यो भ्रम चाहिँ हुँदो रहेछ।
हजुर। हो।
जबकि हाम्रा पञ्च ज्ञानेन्द्रियहरू छन्, पाँचवटा ज्ञानेन्द्रिय, तीमध्येको एउटा मात्रै आँखा हो। नाक, कान, छाला, जिब्रो, अरू चारवटा त बेग्लै छन् त।
बाँकी नै छ।
तर त्यो एउटामा यति विघ्न अल्झिँदा रहेछन् मान्छे आँखामा कि अरू चारवटा ज्ञानेन्द्रियको कामलाई अन्डर इस्टिमेट गरिदिँदा रहेछन्। अनि आँखा नभएको मान्छेले कसरी ज्ञान लियो भन्ने प्रश्नको स्रोत चाहिँ त्यहाँ छ। तपाईँले यसो याद गर्नुहोस् दिदी, धेरै चिजहरू तपाईँले देखेर भन्दा सुनेर बढी सिक्नु भएको छ। तपाईँको नाम छ नि जुन सबी, यो तपाईँले सुनेको हो, नाम देख्नुभयो र तपाईँले होइन? कसैले राखिदिएको त नि सबी सबी भनेर बोलाउँदा बोलाउँदै सुनेर थाहा पाएको होइन मेरो नाम सबी रहेछ भनेर होइन?
भनेर म पनि सबी रहेछु भन्ने भयो। ओहो।
तपाईँका पिता पुर्खा जुन पुर्खाको वंशावली गाथा सुनाइन्छ नि, त्यो गाथा देखेको हो र तपाईँले? तपाईँ त हिजो अस्ति तपाईँको त्यही 30-35 वर्ष अगाडि जन्मिनु भएको त हो नि, धेरै से धेरै 40 वर्ष अगाडि होला, छोरी मान्छेको उमेर भन्नु हुँदैन भन्छन् होइन?
सुनेको त हो नि। हो।
जे होस्, सयौँ वर्ष अगाडिका तपाईँका पिता पुर्खाको इतिहास कसरी थाहा पाउनुभयो त? देख्नुभयो त?
कहाँ देख्नु? सुनेको।
सुनेकै त हो नि, त्यो सुनेको पढेको त हो नि। तपाईँले कैयौँ चिजहरू रेडियो नेपालको समाचारहरू सुनेर थाहा पाउनुहुन्छ, थाहा पाउनुभयो त्यति बेला जति बेला टेलिभिजन थिएन
एकादेशका कथा।
थिएन।
होइन? कति ज्ञान तपाईँले एकादेशका कथाहरूबाट पाउनुभयो, ती कथा देखेको हो र?
होइन।
सुनेकै त हो नि तपाईँले होइन?
कस्तो मिठो जवाफ दिनुभयो।
देखेको जति मात्रै सत्य हो भने हावा छ कि छैन त? त्यसो भए कसले देखेको छ त हावा होइन? ईश्वर जुन चिजलाई मान्छौँ हामी, सुप्रिम पावर होइन, कसैले के नाममा मान्छ, कसैले के नाममा मान्छ, सुप्रिम पावरलाई त मान्छन् नि सबैले। त्यो सुप्रिम पावर देख्ने को छ?
स्वर्ग र नर्क देखेर आउने के छ, को छ? त्यो हामीले मानेका छौँ नि त, होइन?
सुनेका छौँ, मानेका छौँ।
आत्मा कसले देखेको छ? सुनेरै मानेको त हो नि। त्यस कारणले त्यो एउटा भ्रम हो, त्यो चाहिँ फेरि उहाँहरूलाई थाहा नभएर हो, त्यसलाई त्यसरी बुझ्नुपर्छ।
ए ओके,
किनभने तपाईँ कोरिया नगइकन तपाईँले कोरियन कल्चर बुझ्नुहुन्न क्या, पहिला कोरियै पुग्नुपर्छ, होइन?
भोग्नै पर्यो, पुग्नु पर्यो।
अब यो मामलामा चाहिँ म कोरियन जस्तो भएँ, होइन?
हाम्रो आमा बुवा पनि त
उहाँहरूले अनुभव गर्नै पाउनु भएन, होइन?
ओहो,
यसो नि त, हाम्रो आमा बुवा पनि त के भन्छ अरूले यो
जस्तो तपाईँकी आमा चाहिँ तपाईँकी आमाले चिनाइदिएको लोग्ने मान्छे हो कि होइन तपाईँको पिताजी? यो तेरो बाउ हो भनेर तपाईँकी माताले चिनाइदिएको लोग्ने मान्छे त हो नि तपाईँको पिताजी।
ओहो,
तपाईँले आफू जन्मेको देख्नु भएको छ र?
छैन। ओहो,
अनि अब जन्मेकै नपत्याउने त।
त्यही त। ओ
त्यसकारण यो उहाँहरूको अलिकति पर्सेप्सनको अभाव हो।
ओके बहिनी एकबाट।
मलाई चाहिँ यस्तो लाग्छ कि, मलाई चाहिँ के लाग्छ भने उहाँले अब अरू अरू नेताहरूलाई गाली गर्नुहुन्छ नि त, के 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 नाममा उपनाममा होइन, उहाँको त केही छैन।
हजुर।
अनि आँखालाई अगाडि देख्नुहुन्छ, अनि त्यो आँखा जे भन्दाखेरि चित्त दुख्छ, रिस उठ्छ नि, त्यही भन्दाखेरि
हजुर।
यस्तो हो, जस्तो मैले सुन्नु न, मैले एकजना माननीयको आलोचना गरेँ,
आनन्द लाग्छ होला कि उहाँलाई।
हजुर।
उहाँका कार्यकर्ताले त सामाजिक भएर सभ्य भएर मेरो तर्क पो काट्ने हो त।
शारीरिक रूपमा त जानु भएन।
तर्कको लडाइँ हो नि राजनीति भनेको। तर उनीहरू किन शारीरिक गाली गलोजमा उत्रिए भने तर्क त छैन, फेरि उनको नेताले बिराएकै छ, मैले भएका कुरा गरेको छु, अनि के तर्कले मेरो तर्क काट्ने त?
तर्कको लडाइँ हो। वेपनाइजेसन होइन।
तर्क काट्ने तर्क नभएपछि त्यो एक प्रकारको बौद्धिक अपाङ्गता हो उहाँहरूको।
शारीरिकतिर पक्कियो।
वास्तवमा उहाँहरूले रियलाइज गर्न मात्रै नसकेको हो अहिलेसम्म।
बहिनी कहिलेकाहीँ लाग्दो होला नि होइन, कहिलेकाहीँ अब जस्तो राजनीतिक त भाइले भने जस्तो तर्ककै कुरा आउँछ होइन, एकदम द्वन्द्वै हुन्छ क्या, मुखले त एकदम द्वन्द्वै हुनुपर्छ पनि, त्यो हुन्छ पनि, अनि पो निचोडमा निस्किने हो त।
हो।
तर शारीरिक रूपमा यसरी अन्धा भन्ने यी शब्दहरूलाई प्रयोग गर्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि लाग्दैन, मन दुख्छ कि दुख्दैन रहेछ बहिनी? यो पनि अलिक सोध्न मन लाग्यो मलाई।
यस्तो हो के अरे, अब यस्तो होइन,
उनी त साह्रै मन दुखाउँछन्।
है?
अब यस्तो हो म भन्छु, यस्तो हो के अरे, अब आफ्नो श्रीमानलाई यस्तो गाली गर्दा त पक्कै त्यो चित्त नदुख्ने भन्ने त कुरै छैन, दुख्छ।
हजुर हजुर।
तर कस्तो भने एउटा पब्लिक फिगर भएपछि चाहिँ होइन, नेता भएपछि आलोचना र प्रशंसा सामना गर्नुपर्छ होइन, पर्छ।
दुवै।
अनि अघि नै उहाँले भने जस्तै त्यो जुन उहाँहरूले गाली गर्नुहुन्छ त्यो चिज हामीले लियौँ भने दुःख लाग्ने हो, हामी लिँदै लिन्नौँ के, लिँदै
जस्तो तपाईँले भन्नु न, तपाईँले पानी खन्याउनु भयो, त्यो पानी त्यो बिरुवाको जराले तान्दै तानेन भने के हुन्छ?
अँ
तपाईँले खन्याएको पानी त खेर गयो नि त। उहाँहरूले मलाई गरेका जम्मै गालीहरू वेस्ट भएका छन् क्या वास्तवमा। मैले ग्रहणै गरेको छैन, लिएकै छैन मैले, होइन? तर म उहाँहरूलाई, मैले अघि भनिहालेँ नि, म त बन्चरोलाई पनि सुगन्धित बनाउने श्रीखण्ड जस्तो हुनुपर्छ भन्ने लाग्छ क्या।
अनि अस्ति
हजुर हजुर
मेसेन्जरहरूमा नि त हामीलाई कति मेसेजहरू फोन मेसेन्जरमा आउँछन् के, अनि एकजनाले यस्तो गाली गर्नु यस्तो गाली गर्नुभएको थियो उहाँलाई होइन।
हजुर।
अनि पछि मैले मजाले यस्तो मजाले कुल भएर मैले भनेँ नि त, सम्झाएँ के मिल्छ तपाईँलाई यस्तो गाली गर्दा के हुन्छ हुन्छ नि, पुरा दिएँ।
हजुर। ए
अनि पछि उहाँलाई पनि भनेँ, उहाँले पनि भन्नुभयो। पछि त ऊ मान्छे बिचरा हाम्रो फ्यान के, फ्यान किन होइन मलाई रिस उठेर हो, तर होइन सरी हुन्छ नि, त्यस्तो टाइपको क्या अब।
ए भाइ कतिपय कुरा बुझाउन सकिएन कि के हो त्यस्तो लाग्छ कि के लाग्छ भाइ?
होइन
बुझेनौ कि बुझाउन सकिएन कि के हो यो?
होइन होइन, कहिलेकाहीँ यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने मलाई मन परेको मान्छेमाथि प्रहार गर्यो। खासमा त मैले त उहाँहरू कसैको कर्कलो बारी फाँडेको त होइन नि त, तर उहाँहरूलाई के लाग्यो भने त्यो कहिलेकाहीँ हामी पर्सनल्ली लिइदिन्छौँ क्या, कति चिजलाई पर्सनल्ली लिइदिन्छौँ।
हो,
मलाई एउटा घटना याद आउँछ। मेरो एउटा साथी थियो, गाडी चालक, अर्काको गाडी चलाउँथ्यो। चितवन हामी जाँदाखेरि त्यो गाडी चाहिँ झन्डै दुर्घटना भयो, मतलब टक्कर लाग्यो, एउटा ट्रकसँग ठोक्क्यो, गाडीलाई केही भएन, अलिकति खिचियो, फेरि मेरै साइडमा ठोक्क्यो क्या, त्यो मै चढेको थिएँ त्यहाँ।
ए
त्यो साथी यति दुखी भयो बिचरा, अहिले ऊ यो संसारमा छैन, आत्मालाई उसको शान्ति मिलोस्।
सिसाहरू आएको थियो।
यति दुखी भयो त्यो गाडी ठोकिँदा, यति दुखी भयो।
दिनभरि उसले त्यही गाडी ठोकिएको मात्रै सम्झिरह्यो क्या, मानौ कि कसैले उसकी श्रीमती नै जिस्काइदिए जस्तो ऊ दुखी भयो क्या, जबकि त्यो गाडी त उसको हुँदै होइन त, अर्काको गाडी हो त्यो, उसले त चलाइरहेको मात्रै थियो।
उम्, अँ, अँ, अँ,
भोलि साउले गाडी बेचिदियो भने त उसको जागिर त झिरै पुग्नेवाला थियो त, उसको गाडी त होइन त, किन त्यति दुखी भयो त भन्दा कहिले कहिले हामी अर्काका चिजहरूसँग, अर्कासँग अति धेरै एट्याच भइदिन्छौँ
उम्, उम्,
हो
र मेरै केही बिगारो होइन, मेरै घर यसले भत्कायो भने जस्तो लाग्छ कसैमाथि प्रहार गर्दाखेरि।
उम्, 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 उम्।
हो हो हो।
त्यो भ्रम मलाई पनि कहिलेकाहीँ भएको छ होइन, पर्सनल्ली लिइदिने क्या राजनीतिमा, जबकि त्यो गाडी त साउको हो त, मेरो होइन नि त होइन। अनि सुरु सुरुका दिनहरूमा अथवा अस्ति भर्खरसम्म पनि
त्यो भएर कमेन्ट गर्छन् होला के।
हजुर।
मैले त्यसरी उहाँहरू जस्तो गाली गलोजमा त उत्रिनँ कहिले, तर म पनि एकदम धेरै पर्सनल्ली लिन्थेँ क्या।
अँ। ए।
त्यसरी पर्सनल्ली लिनु पर्दैन, हाम्रो कुनै व्यक्तिगत लडाइँ त होइन नि त, विचारको लडाइँ हो, विचारको लडाइँ विचारले लड्ने हो।
उम्, उम्, अँ,
कहिलेकाहीँ मलाई पनि त्यस्तै, जस्तै कोही मलाई मन पर्यो एकदम होइन, जस्तै मलाई जुनु रिजाल मनपर्छ एकदम होइन, जुनु रिजाल दिदी एकदम राम्रो छ नि त मेरो, अनि उहाँ मनपर्छ।
उम्, उम्, हजुर।
अब कहिलेकाहीँ कमेन्ट हेर्दाखेरि केही नराम्रो कमेन्ट गऱ्यो भने हुन्छ नि, अनि मलाई पनि त्यसको रिप्लाई गर्न मन लाग्छ कि, हो त्यस्तै हुन्छ होला कि।
अँ।
त्यही हो, गाडी ठोकिए जस्तो होइन।
अब हामीले देख्दाखेरि रमेश भाइको स्वभाव भनिरहनु परेन, अलिकति निडर, एकदम साहसी, एकदम धारा प्रवाह बोल्ने, अघि मैले भने जस्तो होइन, एकदम अब मैले देख्दाखेरि त हो त्यो त देखेँ, तर मैले देखे जस्तो सबैले देख्दैनन् होइन।
दयालु पनि हुनुहुन्छ।
अब भाइले आफ्नो स्वभाव, मेरो स्वभाव यस्तो छ भन्नु पऱ्यो भने कस्तो चाहिँ स्वभावको रमेश प्रसाईं एउटा व्यक्ति चाहिँ
अब मैले मेरो स्वभावको मूल्याङ्कन गर्न कसरी मिल्ला र दिदी?
म यस्तो खालको छु
मेरो वरिपरि हुनेहरूले अरूले मूल्याङ्कन गर्ने होला, बरु तपाईँले यो प्रश्न नन्दालाई सोध्नुभयो भने अझै सटिक हुन्छ होला।
होइन। मैले यो अर्थमा भन्न खोजेको कि स्वभावले हामीले तपाईँ कस्तो व्यक्ति हो, व्यक्ति र स्वभाव अलिकति फरक छ भाइ। हामी कस्तो रमेश प्रसाईं कस्तो व्यक्ति हो भनेर हामीले भन्न सक्छौँ। मैले निडर, साहसी, एकदम तर्क राखेर बोल्न सक्ने मान्छे भने, तर भाइ स्वभावले चाहिँ, आफ्नो भित्री स्वभावले चाहिँ म यस्तो हुँ भनेर चाहिँ कसरी चाहिँ भन्न सक्नुहुन्छ?
यस्तो हो, a man has 16 shifting personalities भन्छन्। एउटा मान्छेका विविध व्यक्तित्वहरू हुन्छन्। रासोपाको कार्यालयमा पुग्दाखेरि म त्यहाँको केन्द्रीय सदस्य हो, संसद भवन पुग्दाखेरि म जनताले छानेर पठाएको प्रतिनिधि हो होइन। म घरमा पुग्दाखेरि मेरी छोरीको बाउ हो, मेरी श्रीमतीको म आधिकारिक बोयफ्रेन्ड हो होइन, त आमाको छोरा हो होइन, साथीहरूको म साथी हो होइन। अब एउटासँग रिफ्लेक्ट हुने स्वभाव अर्कोसँग रिफ्लेक्ट नहुन पनि सक्छ, अर्कोसँग रिफ्लेक्ट हुने स्वभाव अर्कोसँग रिफ्लेक्ट नहुन पनि सक्छ होइन। त्यस कारणले यो ठ्याक्कै यस्तै स्वभाव भनेर भन्नुभन्दा पनि म एउटा साधारण मनुवा हो, बबुरो मान्छे हुँ म, मैले धेरै चिजहरू सिक्न बाँकी छ, मसँग सिक्ने जाँगर असाध्यै धेरै छ, मलाई थाहा छैन धेरै कुरा, मलाई थाहा छैन भन्ने कुरा मलाई थाहा छ, थाहा छैन भन्ने थाहा हुनु धेरै ठुलो ज्ञान हो वास्तवमा होइन। यहाँ त मान्छेलाई जे पनि जान्ने हुनुपर्छ नि त, तर मलाई थाहा छ मलाई धेरै कुरा थाहा छैन भन्ने, र त्यो सिक्ने जाँगर मसँग त्यो हुटुटी छ। आम मान्छेहरूमा जस्तै मेरा कैयौँ सद्गुणहरू पनि छन्, कैयौँ दुर्गुणहरू पनि छन्। मेरा कति दुर्गुणहरूलाई पनि म प्रेम गर्छु किनकि ती मेरा हुन् होइन।
यता नन्दा बहिनीतिर फर्के फेरि। बहिनी, कहिलेकाहीँ तपाईँ अलिअलि आँखा देख्नुहुन्छ है थोरै थोरै होइन?
हजुर, ठुलो ठुलो अक्षर पढ्छु
ठुलो ठुलो अक्षर पछि बनाएर हो कि पहिलादेखि नै हो? अलिअलि ठुलो अक्षर पढ्न सक्नुहुने चाहिँ पहिलादेखि नै हो है?
म पहिलेदेखि हो, नजिकको सक्छु।
ए, नजिकको चाहिँ सक्नुहुन्छ।
हजुर
कहिलेकाहीँ हाम्रो रमेश भाइलाई त हेर्नु भएको छ होला होइन?
हजुर।
अब स्वभाव उहाँले भनिदिनु भनेर भन्नुभयो होइन? अब एउटा श्रीमतीको लागि त असल श्रीमान हो भन्ने कुरामा त त्यसमा दुई मत छैन होइन? त्यो कुराहरू त हामीले देख्दाखेरि नै पनि। तर वास्तवमा रमेश भाइ हुन चाहिँ कस्तोमा व्यक्ति हुनुहुँदो रहेछ त? ल भनिदिनुहोस् त एकचोटि।
कस्तो कस्तो हुनु?
कस्तो चाहिँ हुनुहुँदो रहेछ त? ल भनिदिनुहोस् त। उहाँ चाहिँ एउटा व्यक्तिलाई हेर्न पर्यो भने तपाईँले श्रीमान छोड्ने हो भनेदेखि चाहिँ को व्यक्तिलाई हेर्नु पर्यो?
हजुर।
रमेश प्रसाईं, आज रमेश प्रसाईंका भाषण सुन्नु भएको छ तपाईँले होइन? सबै कुरा तपाईँले देखिरहनु भएको छ।
उहाँ त
त्यो देख्ने हो भनेदेखि तपाईँले श्रीमानलाई नहेर्नुहोस्, एउटा व्यक्तिलाई हेर्दा कसरी हेर्नुहुन्छ यहाँले?
उहाँ त एकदम स्पष्ट वक्ता, होइन, निडर, अनि अरू त्यही अब के भन्नु अरू, मेरो स्पष्ट वक्ता नै हो।
ए, त्यो लाग्छ हरेक कुराहरू।
स्पष्ट वक्ता, अनि आफ्नो भन्दा पनि अरूको धेरै चिन्ता गर्ने के, त्यस्तो।
अब भाइ यो चिन्ता गरिरहने भन्दाखेरि भाइलाई एउटा फेरि प्रश्न सोधेँ मैले होइन, यो दृष्टिविहीन व्यक्तिहरू केही व्यक्तिहरूले फेरि के भन्नुभएको छ भने रमेशजीले हाम्रो दृष्टिविहीनको लागि केही कुरै उठाइदिनु भएको छैन भनेर पनि कुरा आयो नि भाइ,
हजुर,
नसुन्नु भएको।
होइन अब यस्तो हो, अब होइन उहाँहरूले अब फुर्सद पाउनु भएन होला, अथवा उहाँहरूको कानले अलिक कम मेहनत गरेको हो कि।
यसलाई कसरी लिने यसलाई चाहिँ?
मैले त संसदमा अस्ति भर्खरै जब मेरो शून्य समय थियो, म यो वर्गको प्रतिनिधित्व गर्छु जसलाई घरबेटी कोठा दिन मान्दैन, ब्याङ्कवाला मोबाइल ब्याङ्किङ दिन मान्दैन, बिमावाला बिमा दिन मान्दैन, सरकार रोजगारी दिन मान्दैन, समाज सम्मान दिन मान्दैन, होइन भनेर मैले जसरी नगर प्रहरीले एक प्रकारको दमनकारी रवैया अख्तियार गर्यो, फेरि नगर प्रहरीको दोष होइन, उहाँहरूले त आदेश पालना गर्ने हो नि त।
हजुर। ओहो हो।
त्यो अर्डर दिनेहरूले जसरी सडकमा प्रतिभा प्रस्फोटन गर्ने हाम्रा साथीहरू माथि जसरी एक प्रकारको दमनकारी नीति रवैया उहाँहरूले अख्तियार गर्नुभयो, त्यसका विरुद्ध मैले संसदमा आवाज उठाएको हुँ, होइन। अब सबै कुरा संसदमा आवाज उठाएर मात्र हुने पनि होइन, फेरि हामी त सत्तारूढ पार्टी हौँ नि त। सत्तारूढ पार्टी हुनुको नाताले धेरै कामहरू संसद बाहिर पनि भइरहेका हुन्छन्। जस्तो म दृष्टिविहीन शिक्षकहरूको यो सरुवा कार्यविधिलाई चाहिँ दृष्टिविहीन शिक्षकहरूका लागि न्यायोचित बनाउनलाई पनि काम गरिरहेको छु शिक्षा मन्त्रीसँग मिलेर, होइन। कानुन मन्त्रीसँग मिलेर म अबको एकीकृत निर्वाचन कानुन जुन आउँदैछ त्यसमा समानुपातिक समावेशीमा अपाङ्गताको प्रतिनिधित्वलाई अनिवार्य गराउनका लागि हामी काम गरिरहेका छौँ कानुन मन्त्री सोभिता गौतमसँग मिलेर, होइन। अब यस्ता धेरै विषयहरू छन् जहाँ म संसद बाहिर पनि काम गरिरहेको छु। हामी कहाँ चाहिँ कस्तो छ भने, कस्तो भयौँ भने हामी यो टिकटकको भिडियो हेर्ने बानीले नि, यो 30 सेकेन्डको भिडियो हेर्ने जब बानी पर्यो नि हामीलाई टिकटकमा, हामी अहिले चाहियो, आजै चाहियो, तुरुन्तै चाहियो भन्ने मेन्टालिटीमा पुग्यौँ,
छोटो। चाहियो।
धैर्य नै छैन के।
होइन। हामीमा धैर्यको सर्टेज भयो, होइन। यी सबै चिजहरू जति मैले अघि बताएँ, यी चिजहरू हुन र यिनको परिणाम आउनलाई अलिकति समय त लाग्छ नि त। म सांसद भएको कति भयो र, होइन, 3 महिना भएको छ कि छैन त्यो पनि गर्नुपर्छ।
गर्नुपर्छ, चाहिहाल्यो अहिले।
त्यसकारण म साथीहरूलाई धैर्य धारण गर्न अनुरोध गर्छु। म त्यो वर्गकै प्रतिनिधि हो, यद्यपि म अपाङ्ग कोटाबाट आएको त होइन, तर प्रतिनिधि चाहिँ म तपाईँहरूकै हो, किनभने तपाईँले र मैले भोग्ने पीडा समान छन्।
एउटै हो।
त्यसकारण म साथीहरूलाई अलिकति धैर्य गर्न अनुरोध गर्छु। म गर्दैछु, सके जति गर्दैछु, मेरा पनि लिमिटेसनहरू छन्, तर सके जति गर्दैछु र गर्छु।
ओके ओके, अब यसको जवाफ पनि आयो। अब यो जीवनकै यात्राकै कुरा गरौँ, यात्रामा साथीभाइ, परिवार होइन भाइ, साथ सँगसँगै चलिरहेको हुन्छ, राम्रो नराम्रो जेसुकै होस् न होइन।
चल्छ
यो साथीभाइ भन्ने शब्द, साथीभाइ भन्ने जुन शब्दले रमेश प्रसाईं भाइको जीवनमा कस्तो मेल खाएको छ, या उनीहरूले मेरो जीवनलाई वा बनाइदिएका छन्, वा उनीहरूले यस्ता यस्ता वर्गका छन्, यो साथीभाइ भन्ने शब्दलाई यहाँले कसरी चाहिँ अलिकति
होइन। रमेश प्रसाईं, वास्तवमा रमेश प्रसाईं आज तपाईँसँग संवाद गर्नका लागि उपस्थित हुने यति विघ्न भाग्यमानी भएकै एउटा साथीको कारणले हो। मेरो साथी जीवन विष्ट, जसलाई म सधैँ सम्झिरहन्छु, होइन, आज जो जता जता भए पनि धरान रहँदाखेरि उसले देखाएको बाटो हिँडेर एक क्लिकले, सामाजिक सञ्जालको एक क्लिकले, त्यो पनि उसको फेसबुकले, मेरो होइन, मेरो आफ्नो आइडी पनि थिएन, उसको आइडीमा गरेको एक क्लिक जुन उसको सल्लाह अनुसार गरिएको थियो, त्यसले आज मलाई यो स्थितिमा ल्याइपुर्यायो। र अघि मैले धरान कलेजको चर्चा पनि गरेँ। बिबिका राई, जुनिला राई, अस्मिता श्रेष्ठ, अनि दिपिका, सुमना राई, उनीहरू सबैलाई म सम्झिन्छु। स्नेहा थोप्रा, होइन, कैयौँ नाम छुटेका छन्। यी साथीहरूले अरू पनि थिए, जस्तो हरि कार्की अहिले मेरो एकदमै प्रिय साथी, ऊ पथरीमा टिचर छ, होइन। यस्ता कैयौँ कैयौँ मेरा साथीहरूले मलाई सधैँ उत्प्रेरणा दिइरहे। साथीभाइको मामलामा म एकदमै भाग्यमानी थिएँ। अहिले चाहिँ अब यो चटारोमा, यो साँच्चै भन्ने हो भने यो स्वार्थी सहरमा चाहिँ साथीभाइ भन्ने कुरा एकदमै रेयर हुन्छ दिदी।
साँच्चीकै साथी भन्ने कुरा चाहिँ।
अहिले चाहिँ
यहाँ त कसैले एक कप चिया खाउँ न रमेशजी भन्यो भने 10 चोटि सोच्नुपर्छ कि किन चिया खुवाउन आँट्यो त मलाई भनेर, होइन? यसको चियाको पछाडिको रहस्य के छ भनेर पहिला विश्लेषण गर्नुपर्ने हुन्छ, होइन? तर म जब धरानमा थिएँ ती दिनहरू सम्झिँदा चाहिँ मैले साँच्चीकै राम्रा साथीभाइहरू कमाएको हो।
भनेपछि बाल्यकालका साथी नै बेस्ट हुन् कि जस्तो भयो त त्यसो भए हो, त्यसो भन्दा सही हुन्छु त म?
किनभने बाल्यकालका साथीहरूको स्वार्थ हुँदैन क्या तपाईँमाथि।
हो।
बाल्यकालका साथीहरू चाहिँ बिजनेस गर्दैनन् क्या, होइन? यहाँ त अहिले त तपाईँको कस्तो छ भने गिभ एन्ड टेक टाइपको, होइन? अनि इन्भेस्टमेन्ट टाइपको क्या। जस्तो तपाईँलाई मैले केही गरेँ भने सबी दिदीलाई मैले यसो गरेँ, भोलि उहाँले मलाई यसो गरिदिनुपर्छ भन्ने खालको। अहिले त मित्रता त इन्भेस्टमेन्ट हुन्छ नि दिदी, होइन?
त्यस्तो देख्नुभयो।
तर बाल्यकालको मित्रता चाहिँ त्यो इन्भेस्टमेन्ट होइन क्या, त्यो एउटा निस्वार्थ मित्रता, एकअर्काको आत्मिक सङ्गम हो त्यो, होइन?
हो।
साथीभाइ भनेको।
मैले कलेज छोडेपछि त्यति धेरै साथी कमाएको मलाई सम्झना छैन। एकजना दिपेन्द्र बोहरा दाईलाई म सम्झिन्छु। अहिले यो पडकास्ट सुन्नुभयो भने उहाँ खुसी हुनुहुन्छ, होइन? दिपेन्द्र बोहरा, होइन?
युवराज दाई पनि त हुनुहुन्छ, युवराज चौलागाई।
अनि मेरो भाइ छ योगेन्द्र भण्डारी, उसलाई सम्झिन्छु। ऊ अहिले मेरो स्वकीयको भूमिकामा पनि छ। इन्द्रेणीमा मेरो दाई हुनुहुन्थ्यो युवराज चौलागाई, आदरणीय दाई, उहाँलाई सम्झिन्छु, होइन? जे होस्, मैले कलेज पछाडि एकदम थोरै साथीभाइ मात्रै कमाएँ।
अब कृष्ण दाई त भइहाल्नुभयो, कृष्ण दाई त दाई भइहाल्नुभयो।
अब बहिनीलाई यही भने फेरि यो साथीको साथले, राम्रो साथीको साथ पायो भने जीवन सुन्दर हुन्छ भनेर जीवन साथीको त हामी छँदैछौँ, त्यसमा जाँदैनौँ। तर जुन साथीभाइ, जीवन साथीभन्दा अगाडि हामीलाई साथीभाइ यही समाजमा बसेर चाहिन्छ। फेरि बहिनीको पनि एउटा साथी जसले साथीको साथले जीवन यहाँसम्म आयो होइन?
मेरो फेरि यस्तो के, मेरो फेरि यस्तो छ, मेरो कस्तो भने उहाँले भने जस्तै बाल्यकालको साथी निस्वार्थ हुन्छन् होइन, त्यो म मान्छु। अनि अहिले पनि म चाहिँ अब मलाई पनि त्यस्तो अब केही आउँदैन क्या, छलकपट हुन्छ नि।
हो हो
अनि म जतिसँग भेट्छु नि कति राम्रो राम्रो मन भएको भेटिरहेको छु क्या म यस्तो।
ए
अनि अब साथी नै अब जस्तो सोच, जस्तै बाहिर अमेरिका अस्ट्रेलिया जहाँ फोन गर्नुहुन्छ, आफ्नो पीडाहरू सुनाउनुहुन्छ होइन, कस्तो आनन्द। अनि म के के सम्झाउँछु हुन्छ नि त, यति खुसी हुनुहुन्छ क्या उहाँहरू। अनि मलाई चाहिँ त्यो परेको छैन उहाँहरूले भने जस्तो। हुन चाहिँ अब बाल्यकालको त हो निस्वार्थ नै हुन्छ होइन, अब त्यो गीता मेरो जीवनमा छेन त्यो उदाहरण त भइहाल्यो।
हो हो।
तर अहिले पनि म भेटिरहेको हुन्छु क्या कति राम्रो राम्रो मान्छेहरू, नराम्रो मन भएको त मसँग कनेक्ट नै हुँदैनन् क्या। अनि यस्तो थाहा पाइहाल्छु म, जस्तै बोली हुन्छ नि, जस्तै हजुर बोल्नुभयो, अब उत्तिखेरै म थाहा पाइहाल्छु यो पोजिटिभ भाइब आउँछ कि नेगेटिभ आउँछ के। अनि त्यो राम्रो मान्छे हो भने आफै पोजिटिभ भाइब आउँछ के। अनि त्यो कारणले अहिले पनि हुनुहुन्छ, मेरो त धेरै साथी हुनुहुन्छ है।
अब यता रमेश भाइतिर फेरि फर्के।
हजुर,
जन्म मृत्यु यो लेखेरै आएको हुन्छ, विवाह होइन?
म त मान्छु पूर्व निश्चित हुन्छ भन्ने मान्छु।
मैले केही भन्नै परेन यसलाई।
हजुर, पूर्व निश्चित नै हुन्छ यो। किनभने हेर्नु, म झापाको मान्छे, यिनी कालीकोटे। कसरी चाहिँ झापाली र कालीकोटेको भेट हुनुपर्ने कुनै कारण नै थिएन। यिनले कालीकोट, सुर्खेत, नेपालगञ्ज, बर्दियातिरै कोही किन भेटाइनन् र मैले झापामै कोही किन पट्याइनँ? किन अन्तत्वगत हामी दुईजना जोडियौँ भन्दा होइन, मतलब अल्पकालीन र दीर्घकालीन हुन्छ नि त।
पट्याउनु त भयो होला, तर बिहे भएन भन्नु।
अब त्यो अल्पकालीन रूपमा त ख्याल ठट्टा त भयो होला, होइन? तर चाहिँ जन्म मृत्यु विवाह भन्ने कुरा चाहिँ पूर्व निश्चित नै हुन्छ भन्ने मलाई लाग्छ। किनभने एउटा बाइरन भन्ने एकजना लेखक थिए दिदी, होइन?
हजुर।
आयरल्यान्डमा असाध्यै राम्रो ख्याति कमाएका लेखक। उनको मृत्यु माछा अड्केर भयो क्या, घाँटीमा माछा अड्केर मृत्यु भयो, होइन? हामीले बेलुका आनन्दले सुतेको मान्छे, मेरो हजुरबुवा आनन्दले सुत्नु भएको थियो अरे, होइन? बिहान उहाँको प्राण पखेरु उडिसकेको थियो। भनेपछि यो जन्म मृत्यु र विवाह भन्ने कुरा चाहिँ पूर्व निश्चित हुन्छ, पहिल्यै लेखिएको हुन्छ भन्ने म चाहिँ मान्छु।
बहिनी यही कुरा सहमत हो?
एकदम 100मा 100।
100मा 100। अब जीवन साथीको कुरा गरौँ, अब अलिकति रमाइलो कुरातिर जाउँ।
हजुर हजुर,
जीवनमा भगवान्ले त चिता म पुर्याइदिन्छु भनेर भन्नुहुन्छ अरे होइन?
हो हो हो,
चिताको पनि पुगेको हो, हाँसी खुसी जीवन चलिरहेको छ होइन?
छ,
दुईजना सन्तान छन् होइन?
हो, हामी दुई हाम्रा दुई।
हामी दुई हाम्रा दुई है।
हजुर,
जीवन सुखले चलिरहेको छ है?
होइन होइन होइन, सुख र दुःख भनेको अन्तर सम्बन्धित हुन्छन् क्या।
के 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 छ? अँ।
कस्तो हुन्छ भने नि दिदी, तपाईँलाई सधैँ सुखै सुख मात्रै भइरहने भए सुख भ्याल्युलेस हुन्थ्यो क्या।
उम्,
तपाईँलाई सधैँ सुखै सुख भइरहेको भए सुख भ्याल्युलेस हुन्थ्यो, सुखको कुनै महत्त्व हुने थिएन। सुख किन रमाइलो छ भने दुःख हुन्छ क्या जीवनमा।
उहुँ,
दुःख पछिको सुख पो रमाइलो छ त, होइन?
तर हामीलाई के छ र?
होइन, वैवाहिक जीवनमा कुनै दुःख छैन, जीवनका अन्य पाटाहरूमा दुःख सुख आइरहन्छन्।
अँ, आइरहन्छन्।
जीवनसाथी भनेको यस्तो हो कि तपाईँलाई जतासुकैबाट आएको दुःख पनि जीवनसाथीले तपाईँसँग बाँडिदिन्छ, निशुल्क र निस्वार्थ।
उम्, उम्,
जस्तो अन्य केसमा चाहिँ कस्तो हुन्छ भने, जस्तै बिजनेस पार्टनर र लाइफ पार्टनरमा के फरक छ त भन्दाखेरि, बिजनेस पार्टनरमा चाहिँ बिजनेसमा लस भयो भने तपाईँको र मेरो लस बाँडिन्छ, होइन?
उम्, उम्, उम्,
तर लाइफमा चाहिँ मेरो लाइफमा लस भयो भने उनले र उनको लाइफमा लस भयो भने मैले बाँड्छु क्या दिदी। एकअर्काका दुःखको बेलामा चाहिँ सबभन्दा बढी जीवनसाथीको परीक्षा हुने हो जस्तो मलाई लाग्छ।
उम्, लाग्छ।
शास्त्रले पनि भन्छ, यो श्रीमानको परीक्षा श्रीमती बिरामी हुँदा हुन्छ अरे, र श्रीमतीको परीक्षा चाहिँ श्रीमानलाई ऋण लाग्दा हुन्छ अरे,
उहुँ, उहुँ, उम्।
राजनीतिमा लाग्दा पनि भन्नु न।
होइन? अब जस्तो म राजनीतिमा आबद्ध भएको बेला, होइन, पार्टीमा म सुरुमा लागेको बेला सम्भवतः मेरो पार्टीमा सबभन्दा बढी साइबर बुलिङ भोग्ने म हो हिजोदेखि आजसम्म।
उम्,
मैले यति विघ्न आक्रमण भोगेँ, होइन?
उहुँ, हो। उहुँ।
मेरो कारणले नन्दाजीले पनि आक्रमण भोग्नु परेको छ क्या।
उहुँ,
उहाँका पोस्टहरूमा पनि, जबकि उनको त कुनै गल्ती नै छैन नि त, उनी त इनोसेन्ट हुन् नि त, तर उनले पनि, किनभने त्यो कातरहरूको इमान धर्म हुँदैन क्या, होइन?
अह, उम्। हजुर, हजुर।
अनि मसँग त्यो फेस टु फेस बहस गर्ने अथवा वैचारिक बहस गर्ने त्यो तर्कमा दम नभएपछि त्यस खालका नेगेटिभ कमेन्टहरू उनको पोस्टमा पनि आइरहेका हुन्छन्, होइन?
उम्, अँ,
त्यस्तो बेला उनले मलाई सधैँ साथ दिइन्।
धन्न मैले
उहुँ।
आर्थिक स्थिति मेरो यस्तो ध्वस्त भयो दिदी, यस्तो ध्वस्त भयो, यति लथालिङ्ग भयो आर्थिक स्थिति राजनीतिमा लागिसकेपछि, तैपनि उनले मलाई सधैँ उत्प्रेरणा दिइरहन्, उत्साह दिइरहन्, होइन?
अह, अँ, उहुँ, उम्, उम्,
त्यस कारणले
त्यो फेरि यस्तो, त्यो चाहिँ अब मेरो त कुनै कमाइ त छैन होइन, र म फेरि नन्दहरूसँग मिल्छु नि त।
उहुँ, अँ।
मेरो नन्द बाहिर हुनुहुन्छ के, युके र अमेरिका।
ए ए हजुर। उहुँ,
अनि अब उहाँलाई त्यो पैसाको केही मतलबै हुँदैन। अब जस्तै उहाँ इन्द्रेणीमा पहिला काम गर्दाखेरि, ग्यालेक्सीमा काम गर्दाखेरि पनि पैसा ल्याउने मलाई दिने होइन।
उहुँ, उम्।
अनि अब मैले मम्मीहरूलाई दिने हो कि के गर्ने हो त्यो वास्तै हुँदैन थियो के।
ए
अनि अब त्यतिखेर पनि अब मेरो नन्दहरू मलाई पठाउनुहुन्थ्यो क्या, पठाउनुहुन्छ अहिले पनि।
पैसा।
अनि पठाउनु, अब मान्छेको घरमा अब पैसा नहुँदा नि त झगडा हुने भनेको होइन, तर अब मलाई त्यो कमी गराउनु भएन।
बाहिरबाट। उम्, अँ,
मम्मीले पनि दिनुहुन्छ कहिलेकाहीँ होइन, नन्दहरूले पनि।
उम्, उहुँ।
त्यो कारणले त्यो उहाँलाई त्यो नै नथाहा भएको होला।
भाइ सबै पैसा ल्याएर सर्लक्कै दिने?
हजुर मलाई झन्झट लाग्छ दिदी।
पुरै हो, उहाँ 200 पनि मसँग माग्नुहुन्छ।
ए अनि कहिलेकाहीँ आफू राखौँ अनि तिमीलाई यति भन्न मन लागेन भाइ?
अह, कहिले लागेन।
राख्नुहुन्न।
लागेन त्यो चाहिँ है?
होइन, मलाई चाहियो भने त म भन्ने भएँ त।
होइन, सबै उसैलाई सर्वै सर्वा त किन बनाउने भन्ने त कति फेरि हाम्रो समाजमा छ नि होइन त?
लक्ष्मी भनेको त्यसै हो त दिदी, श्रीमतीलाई उनले गर्ने हो, राखन धरन घर चलाउने डिपार्टमेन्ट उनको हो।
ए
यसमा म क्लियर छु।
र
मैले अस्ति पनि एउटा कार्यक्रममा बताएँ, होइन, श्रीमान र श्रीमती भनेको मेरो विचारमा श्रीमती भनेको घरको कार्यकारी प्रधानमन्त्री हो।
उम्,
हेर्नुहोस्, श्रीमान भनेको राष्ट्रपति हो।
उम्।
कहिलेकाहीँ राष्ट्रपतिले आफूलाई चित्त बुझेन भने विधेयक फेरि फिर्ता पठाइदिन्छ नि संसदमा, होइन? त्यो अन्तिम निर्णय शक्ति चाहिँ श्रीमानले आफूसँग राख्नुपर्छ, भिट्टो पावर।
उम्, उम्, हजुर।
अदरवाइज श्रीमतीको जिम्मामा सबै छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी श्रीमतीले बिना इन्टरफेरेन्स चलाउन पाएको घर चाहिँ असाध्यै राम्रो हुन्छ। उदाहरण मेरो घर छँदैछ।
उहाँले गर्दाखेरि पनि अब मेरो संस्थामा कति सपोर्ट मिलेको के।
अँ,
अनि अब उता बहिनीहरूले गर्दाखेरि अनि उहाँले गर्दाखेरि अब पैसा ल्याएर दिने, अब माथि ग्यास सक्यो भने के गर्नु होइन। अनि हाम्रोमा अब रेगुलर सपोर्ट छैन कि संस्थामा, गाह्रो भइरहेको छ अहिले पनि होइन।
उम्, उम्,
म फेरि हिसाब माग्दिनँ दिदी, हिसाब माग्नलाई एकाउन्टेन्ट राखेको होइन क्या।
अँ।
अनि त्यो कारणले कति सपोर्ट भइरहेछ मेरो संस्थालाई।
हिसाब केही पनि माग्नुहुन्न रे त?
अह,
माग्नुहुन्न केही पनि, हजुर केही पनि।
सबै आफै गर्ने।
जस्तो 10 दिनमा 50,000 सकियो भने पनि बरु अरू खोजेर दिनुहुन्छ।
उम्।
केमा खर्च भयो भन्नुहुन्न।
सबै सर्वे सर्वा सोध्नुहुन्न भाइ?
अँ सोध्नुहुन्न।
दुईजना सोध्नु पऱ्यो नि, फेरि यता नि सोध्नु पऱ्यो, यता नि सोध्नु पऱ्यो, होइन त?
होइन, त्यत्तिको विश्वास दुईजनामा रहेन भने, त्यत्तिको विश्वास पनि रहेन भने सात जन्मको बन्धन पो हो त दिदी।
म चाहिँ फेरि कहिलेकाहीँ बाहिर जानुहुन्छ नि त, अनि पैसा 5-10 हजार लाँदाखेरि के गर्नु बुढो भन्छु।
जग्गेलाई साक्षी राखेर सात फेरा घुमेर।
म चाहिँ सोध्छु है फेरि।
अब यो भनिरहँदा नि भाइ, जीवन भोगाइ हो, जति हामी सिक्दै जान्छौँ सिकेर सकिने कुरा पनि हुँदैन।
हजुर हो,
यो नि फेरि यही समाजमा छिट्टो विवाह बन्धनमा बाँधिन्छौँ, छिट्टै सम्बन्धहरू टुटेका पनि फेरि यही हामी समाजमा छौँ है। अनि पहिला यस्तो राम्रो राम्रो भनेको कुरा यस्तो, उहाँको तारिफ यस्तो, उहाँको यस्तो भनेर सम्बन्ध फेरि टुटेका धेरै उदाहरण छ। तर सम्बन्ध बलियो बनाउनको लागि चाहिँ नि के हुनुपर्ने रहेछ त त्यसो भए?
मैले अस्ति पनि एउटा कार्यक्रममा भने, मलाई कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने यो धेरैचोटि सेम चिज दोहोऱ्याइरहँदाखेरि दर्शकहरूलाई बोर लाग्छ कि, तर फेरि म विजय कुमार पाण्डेको एउटा भनाइ सम्झिन्छु, तपाईँले यति धेरै झुट फैलाइरहनु भएको छ भने सत्यहरूको प्रचार धेरै हुँदा के हुन्छ र, होइन?
त्यही हो, स्योर सर, हो त्यो हो नि त।
मैले पटक पटक यो भन्ने गरेको छु।
भन्नु भने त सम्झिरहने भइयो नि त त्यसो त।
मलाई के लाग्छ भने हामी चाहिँ के गर्दा रहेछौँ भने आफू जस्तो बनाउन चाहन्छौँ क्या अर्कोलाई, पार्टनरलाई, म जस्तो भइदियोस्, होइन, मलाई बुझिदियोस्। तर मलाई बुझिदियोस् भन्दै गर्दा मैले कति बुझिदिएँ भन्ने चाहिँ कहिल्यै समीक्षा गरिँदैन क्या।
अरूले चाहिँ आफूलाई बुझेको नि।
मलाई बुझिदिएन त्यसले भन्ने चाहिँ हुन्छ, मैले चाहिँ त्यसलाई कति बुझिदिएँ त, होइन? अनि के स्वीकार्नुपर्छ भने हामी सबैको आफ्नो आफ्नो हुर्काइ छ, आफ्नो आफ्नो पृष्ठभूमि छ, आफ्नो आफ्नो सिकाइ छ, हामी कोही पनि एकअर्का जस्ता छैनौँ क्या। नन्दा म जस्तो किन हुनु पर्यो त? नन्दा नन्दा जस्तै भएर मन पराएको हो नि त मैले, होइन? म जस्तो भएर त होइन नि त। मेरो र नन्दाजीको इन्ट्रेस्ट अथवा चोइस तपाईँले सोध्नुभयो भने केही पनि मिल्दैन, केही पनि मिल्दैन। यो विचार मिल्नुपर्छ, इन्ट्रेस्ट मिल्नुपर्छ भन्छन्, my foot हो दिदी, ननसेन्स हो यो, केही पनि मिल्नु पर्दैन। हेर्नुहोस्, तर एकले अर्काको चोइसलाई ग्रहण गरिदिनु चाहिँ पर्छ। मलाई भुन्टी सिरियल पटक्कै मन पर्दैन, तर उसले हेरिरहेको बेला म हेरिदिन्छु, होइन, उनलाई कम्पनी होस् भनेर।
त्यस्तो नभन्नु न।
मलाई मन पर्दैन, ए मलाई मन नपर्न पाउँछ नि त, यसमा आशाजी रिसाउनु पर्ने कुरा के छ र?
होइन, उहाँले एउटा इक्जाम्पल दिनुभएको भयो त।
दुनियाँलाई मन परेको छ उहाँको सिरियल, होइन?
अब उहाँ दुनियाँ मनपर्छ, अब आफ्नै सिनमा त हेरेको हेरै गरिरहनु भएको हुन्छ होइन त?
म कम्पनी दिइरहेको हुन्छु, म मन नपरे पनि अडियन्स हो उहाँहरूको, होइन?
मेरो छोरी पनि हेर्छ।
अब म कहिलेकाहीँ हिन्दी वेब सिरिजहरू म एकदमै धेरै हेर्छु, फेरि हेर्छु भन्दा के हेर्छस् भनिहाल्छन्, होइन?
ए के आइहाल्छ फेरि।
हिन्दी वेब सिरिज, अब त वेब सिरिज सुने भन्न त मिल्दैन नि त दिदी, रेडियो हो र वेब सिरिज, होइन?
त्यही त हेरेर
हिन्दी वेब सिरिजहरू म हेर्छु, अब त्यति बेला उनले मलाई डिस्टर्ब नगरिदिएर सहयोग गर्छिन्। वेब सिरिज लामो हुन्छ, जबकि उनलाई हिन्दीको ह पनि 0 बटा सन्नाटा हो उनलाई, होइन? तर उनी मलाई बुझिदिन्छन्। त्यस कारणले एकअर्काको विचार मिल्नुपर्ने होइन, एकले अर्काको विचारप्रति, एकले अर्काको इन्ट्रेस्टप्रति, एकले अर्काको डिग्निटीप्रति अलिकति इज्जत गर्न थालियो भने सम्बन्धहरू बलिया हुन्छन् साँच्चै भन्ने लाग्छ।
अब म अलिकति फेरि थोरै फ्ल्यासब्याकतिरै भनौँ, अलिकति त्यति बिचतिर म कतै अल्झिने एकचोटि चाहन्छु। जस्तो यो सोमा आउनेलाई विशेष गरी छोरा मान्छेलाई नि भाइ मैले एउटा प्रश्न सोध्ने गर्छु क्या, तर त्यो प्रश्न चाहिँ मलाई यो समाजले दिएको प्रश्न हो।
हजुर हजुर
मैले यो प्रश्न सोध्नु गलत हो, नसोद्धा पनि हुन्छ, किनभने त्यो थाहा पाइ थाहा पाइ, तर मलाई यो समाजले एउटा छाप के बनाइदिएको छ भने छोरा मान्छे रुँदैनन्, होइन, छोरा मान्छे रुनु हुँदैन।
हजुर हजुर
अनि किन चाहिँ त्यो सुनेको छु भनेदेखि त्यो तिमी छोरी मान्छे हो रुनलाई, अनि त्यो उता छोरी मान्छे रुन्छ, तिमी भाइ रुनु, छोरा मान्छे रुनु हुँदैन, यो शब्द मेरो दिमागमा परेको छ है। अनि छोरा मान्छेहरू रुँदैनन् भनेर मलाई यो प्रत्येक प्रश्न सबै आउने छोरा मान्छेसँग गर्न मन लाग्छ।
हजुर।
छोरा मान्छे रुन्छन् कि रुँदैनन् भाइ, के हो के अब यहाँ भाइ?
होइन, म चाहिँ छोरा मान्छे भएको कारणले गर्दा होइन, रमेश प्रसाईं भएको कारणले गर्दा रुनु हुँदैन भन्ने लाग्छ मलाई। किनभने I don't want to be that बिचारा, नेभर। तपाईँले रोएको कसैलाई देख्नुभयो भने त ओहो बिचारा भन्ने भाव आउँछ नि तपाईँलाई।
तपाईँलाई त पहिले बिचराले त भन्ने शब्दले एलर्जी छ।
मलाई बिचारा भन्ने शब्दसँग एलर्जी छ, होइन?
ओ
हिजो एउटा साथीले मलाई फोन गरे, अनि ल तपाईँलाई एउटा निर्वाचन जिताइयो, एउटा जिताउन सकिएन है अस्ति महाधिवेशनमा भने। मैले भने सिम्पेथी चाहिँदैन दाइ, रमेश प्रसाईं हो,
सिधै भनिदिनु भयो।
यो घमण्ड जस्तो सुनिन सक्छ, तर मैले अर्कोलाई नराम्रो त कसैलाई भनेको छैन नि त, बुझ्नु भएन?
आफैलाई हो।
घमण्ड र तपाईँको आत्मविश्वासमा फरक हुन्छ क्या। तपाईँले म चाहिँ राम्रो अथवा म चाहिँ खतरा, तँ कमजोर, तँ नराम्रो भन्नुभयो भने पो त्यो घमण्ड भयो त, होइन? तर तपाईँले आफूले आफूलाई प्रेम गर्न त पाउनुभयो नि त। त्यस कारण म चाहिँ रमेश प्रसाईं भएको कारणले, बिचरा हुन नचाहने कारणले रुनु हुँदैन भन्ने लाग्छ मलाई। म रुन त रुन्छु दिदी, तर एकान्तमा रुन्छु।
अनि मैले यही प्रश्न गरेँ भाइ,
हजुर
अगाडि देखाउनु त परेन नि त, अगाडि देखाउनु त परेन, तर तपाईँको त्यो रुवाई नि तपाईँ सम्झिनुहुन्छ के को रुवाई थियो भन्ने कुरा?
हजुर। होइन, अब त्यो त्यस्तो त्यो निरन्तर प्रक्रिया हो क्या दिदी जीवनको। त्यो कस्तो हो भने त्यो पिज्जा खाए जस्तै हो त्यो। त्यो कहिलेकाहीँ होइन, जीवनमा स्ट्रेसको कमी हुँदैन हेर्नुहोस्, एउटा नभए अर्को बाहनामा केही न केही
अर्को आइहाल्छ।
कहिले रुनु भयो मैले त थाहा पाएको छैन।
आइरहन्छ होइन। तर मैले रोएको मेरी श्रीमतीलाई पनि थाहा भएको छैन भनेपछि त्यो चाहिँ मेरो
होइन होइन, तपाईँको र मेरो बिहे भएदेखि त रुनु भएको छैन होइन, पहिला रोए मात्रै हो। रुनु भएको छ?
मान्छे हो, रुन रुइँदैनन्, रुन्छन् होला। अब त्यसमा रुनु भएन भन्ने त कुरा
के अब राजनीति कारणले रुनु भएको छ भने मलाई थाहा छैन होइन।
म पास्टतिर जान चाहेँ भनेर अघि भनेको थिएँ, अब बिचमा अल्झिन्छु पनि भनेको थिएँ मैले एकचोटि।
हजुर
र रुवाईको प्रसङ्ग भाइ, जुनै पनि प्रसङ्गको कुरा गरेको मैले, जुन भाइकोलाई मैले जुन प्रश्न सोधेँ त्यो प्रश्नको उत्तर मैले पाएँ।
हजुर
बिचरा भन्ने शब्द मलाई मन पर्दैन, त्योबाट एलर्जी छ भनिसकेपछि त सितिमिति त उहाँले त आँसु त देखाउनै भएन,
हो हो।
अनि यस्तो
होइन त?
होइन, म पहिला पनि म यस्तो हुन्थ्यो क्या दिदी, म त कस्तो हो भने म त होस्टलमा जस्तो मेरा केही दुर्गुणहरू पनि छन्, मैले भने नि अस्ति अघि, होस्टलमा म कहिलेकाहीँ चुटाइ पनि पाउँथेँ हेर्नुहोस्।
है?
तर म एकदमै दुख्ने गरी चुटाइ पाउँदा पनि साथीहरूको अगाडि म कहिले रोइनँ हेर्नुहोस्। म हल पछाडि गएर रुन्थेँ। अहिले ज्ञानचक्षु विद्यालयका कसैले यो पडकास्ट हेरिरहनु भएको छ भने उहाँहरूलाई थाहा छ त्यो हल पछाडि भनेको कहाँ हो भनेर।
ए हजुर। अगाडि चाहिँ सामुन्ने चाहिँ भाइ के डरै भएर बसेको, बिचरा भन्छन् भनेरै हो कि के भाइ त्यो?
होइन, मलाई मेरो दुईटा कुरामा अलिकति ज्यादा आत्मविश्वास छ।
ए
एउटा मेरो आवाजको अकड र एउटा विचारमाथि अथवा सत्यमाथि आफ्नो पकड। यो दुईटा कुरामा मलाई आफूमाथि ज्यादा विश्वास छ। अनि रुने बित्तिकै त त्यो अकड त सकिहाल्यो नि,
यो ज्ञानचक्षुको चाहिँ मलाई सेयर गर्नुभएको थियो एकचोटि, त्यहाँ चुटाइ
होइन?
पछाडि गएर रुने
पाउनु पऱ्यो होइन बेसरी होइन, अनि त्यसपछि फिल्डमा गएर म आगो सहन्न भन्ने गीत गाउनु पऱ्यो, अनि पछाडि गएर रुनु।
हो भाइ?
होइन, म त साथीहरूको अगाडि त कहिले पनि मैले आफूलाई त्यसरी एकदमै कमजोर देखाइनँ होला, रेयर केस बाहेक।
यो चाहिँ सेयर गर्नुभयो।
भाइ अब यो भनिरहँदा फेरि तपाईँहरू त एउटा समाजको एउटा उदाहरण बनिसक्नु भएको छ, तपाईँहरूले धेरै मान्छेलाई चाहिँ प्रेरणा दिने, अब त हामी त खालि दृष्टिविहीनको मात्रै कुरा गरेर ठोकाउँछौँ, तर त्योसँग ठोकिनु परेन अब त तपाईँलाई। तर हामी शारीरिक रूपमा अपाङ्ग भएका कतिपय व्यक्तिहरू देख्छौँ भाइ, होइन? कतिपय आँखा नदेख्नेहरू पनि देख्छौँ, कतिपय अब शारीरिक अपाङ्गभन्दा हात नहुने, खुट्टा नहुने, कस्तो कमजोर भएको के जीवनै सकिएको जस्तो, केही नै नगर्ने जस्तो देख्छौँ।
हो,
उहाँहरूलाई चाहिँ आफूले अलिकति
त्यो उहाँहरूको गल्ती होइन, त्यो उहाँहरूको वरिपरि जो छन् नि तिनको गल्ती हो, त्यो समाजको गल्ती हो। समाजले बारम्बार तपाईँलाई आवाज दिलाउँछ के दिदी, बिहान बेलुका तपाईँको घरमा जो आउँछ नि दिउँसो, उसले तपाईँलाई हेरेर अनि बिचरा यसले के गर्छ त भनिदिन्छ।
ए भनिदिन्छ।
अनि एउटा कुरा हजारचोटि सुनेपछि त तपाईँको मस्तिष्कमा त त्यो त सेभ भइहाल्छ नि पुरै, होइन?
जस्तै एउटाको भिडियो सुन्नु न, म एउटाको थोरै भन्छु कि जस्तै मेरो घरमा म खाना पकाउँछु होइन, म सबै कुराहरू म आफै गर्छु नि त, अनि कोही आउँछ म गरिदिन्छु नि, बिचरा कसरी पकाउँछौ बिचरा हुन्छ नि, मलाई यस्तो रिस उठ्छ, हिजो अस्ति चाहिँ तैँले आएर पकाएको थिइस् भन्ने हुन्छ नि त।
हजुर हजुर अँ
हो त्यो
होइन, त्यो उहाँहरूको गल्ती होइन, त्यो ती साथीहरूको गल्ती होइन।
अँ
किन आज शारीरिक रूपमा फरक साथीहरूले, वास्तवमा शारीरिक रूपमा फरक मान्छेहरूलाई त समाजले बेग्लै इज्जत दिनुपर्ने हो जस्तो लाग्छ कि दिदी। किनभने नितान्त तपाईँले तपाईँका लागि मात्रै सृजना गरेको संसारमा बाँचेको हो नि त म त।
अँ
यो संसारै मेरो लागि बनेको होइन, तपाईँको लागि मात्रै सृजना भएको हो। आज एटिएम तपाईँले हेरेर निकाल्न सक्नुहुन्छ पैसा, के त्यहाँ ब्रेलको चाहिँ लेखेर राखेको छ र ब्रेल लिपिमा एटिएममा छैन नि त मेरो लागि त।
छैन।
तपाईँले रोडमा यहाँबाट जाँदा जाँदै तपाईँले कतिवटा बोर्ड देख्नुहुन्छ भन्नु त रोडमा? मेरो लागि के छ त त्यस्तो फेसिलिटी?
हो। छैन।
मलाई फेसिलिटेट गर्ने कुनै चिज छ त?
छैन।
एउटा व्हिलचेयरधारी साथी सरकारी कार्यालयको माथिल्लो तलामा बस्छ हाकिम, तपाईँ पो माथिल्लो तलामा दौडेर जानुहुन्छ त, त्यो साथी कसरी जान्छ? तर पनि बाँचेका छौँ नि हामी, छाती खोलेर गर्वका साथ शिर उचो गरेर बाँचेका छौँ त। आज हाम्रा कैयौँ साथीहरू सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ, कैयौँ साथीहरू शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, अधिकृत उपसचिवसम्म पुग्नु भएको छ। जबकि हामीले पढ्ने किताब दिदी, किताब पाइँदैन, कलेजमा पढ्ने किताब पाइँदैन।
सुनेकै भन्नु।
सुनेर के गर्छस् र के देख्छस् र भनेर कमेन्ट लेख्छन् मलाई। मैले सुनेर कलेज टप गरेको, सुनेरै कलेज टप गरेको, किताब त एउटा जात थिएन मैले पढ्ने। त्यस्तो अवस्थामा पनि हामी बाँचेका छौँ भनेपछि त क्यान्सर सर्भाइभर, एसिड सर्भाइभर भन्छन् नि, उहाँहरू सर्भाइभर नै हो, तर we are also life time survivors. समाजले त हामीलाई त बेग्लै अलिकति इज्जतिलो भावले पो हेर्नुपर्ने जस्तो मलाई लाग्छ।
जस्तै हाम्रो संसारमा हजुरहरू सक्नुहुन्न के, डिप्रेसन भएर के के हुन्छ हुन्छ,
है, गाह्रो हुन्छ।
सक्नुहुन्न हजुरहरू। अहिले एकैछिन आँखा छोपेर
होइन, तपाईँ एउटा कल्पना गर्नुहोस् न, तपाईँको आँखामा एकैछिन तपाईँको आँखा छोपिदियो भने त तिरिमिरी झ्याइँ हुन्छ त
हो हो हो। हुन्छ,
बाहिरसम्म जान सक्नुहुन्न।
संसार, होइन?
सकिँदैन।
तर मान्छे बाँचेको छ नि त। सृष्टि केसी, कमल लामिछाने जस्ता उदाहरणहरू बनेका छन् दिदी, होइन? त्यस कारणले
तर मेरो प्रश्न भन्न खोजेको यही, उहाँहरू कमजोर होइन, समाज।
होइन, समाजको गल्ती हो।
होइन,
समाजले बारम्बार उहाँहरूलाई डिमोटिभेट गर्छ। उहाँहरूको वरिपरि रहेका मान्छेहरूले सक्छौ भन्दैन कहिल्यै पनि समाजले।
सक्छौ।
मलाई सक्छौ भन्नेहरू त एकदमै रेयर, एकदमै थोरै व्यक्तिहरू मात्रै हुनुहुन्थ्यो मेरो जीवनमा जसले तिमी सक्छौ भन्नुभयो। जो मध्ये मेरा ती साथीहरू थिए अघि नाम लिएका, उनीहरू तिमी सक्छौ भन्थे। मेरो मम्मी हुनुहुन्थ्यो जसले तिमी सक्छौ भन्नुहुन्थ्यो। अहिले नन्दा छ जसले मलाई उनले उत्प्रेरणा दिन्छन् म एकदमै स्ट्रेस्ड भएको बेलामा।
म पनि बिहे गरेर फर्स्टचोटि जाँदाखेरि के अब जस्तै त्यो फिलै भएन क्या मलाई, म नदेख्ने बुहारी भित्रिरहेको छु घरमा भन्ने फिलै भएन त्यो।
ए हजुर।
उहाँहरूले त ए के गर्न सक्दिनस् भनेर काम नलाउने
अनि त्यो सक्दैन किन भन्छ भने नि दिदी, मलाई
हजुर हजुर।
गर्नु भएन कि।
एउटा याद आयो, त्यो यिनीहरूले गर्न सक्दैनन् किन भन्छ मान्छेले भने उसलाई के लाग्छ भने म यो ठाउँमा भएको भए गर्न सक्दिनँ थिएँ भन्ने लाग्छ क्या।
Okay okay.
उसलाई आफूमाथि कन्फिडेन्स हुँदैन, म गर्न सक्थेँ भन्ने नै लाग्दैन, अनि अर्काले पनि गर्न सक्दैन भन्ने सोध्छ क्या उसले। मेरो बहिनी एकचोटि लोकसेवाको तयारी गर्दै थिए, अनि मेरो मुखबाट जहिले नेगेटिभ मात्रै निस्किन्थ्यो क्या, तेरो पार लाग्दैन भाइ परीक्षा यो नाम निकालिदिनुहोस् त भन्थेँ क्या।
ए ए ए
म यसो सोचेँ, म त पोजिटिभ मान्छे हो, किन यस्तो नेगेटिभ मात्रै निस्किन्छ भनेको, मलाई आफूलाई आत्मविश्वास रहेनछ क्या लोकसेवा निकाल्न सक्छु भन्ने, अनि मैले सक्दिनँ भनेर उसले पनि सक्दिनँ भन्ने लाग्दो रहेछ क्या मलाई।
अँ।
त्यस कारण समाजलाई के लाग्छ भने ओहो, जस्तो तपाईँ सोच्नुहुन्छ नि, हे तेरिका मेरो आँखा बन्द भएको भए त म त केही गर्न सक्दिनँ थिएँ होला भन्ने लाग्छ नि त तपाईँलाई।
लाग्छ।
अनि तपाईँलाई के लाग्छ भने अर्को आँखा नदेख्नेले पनि गर्न सक्दैन नि भन्ने लाग्छ।
तर भाइ एउटा यो आँखाकै कुरा गर्दाखेरि नि अघि भाइले भनेको कुरा यस्तो मनमा मलाई छोरो, तपाईँलाई होस भएदेखि चाहिँ तपाईँको आमाले उहाँ बाबा भनेर चिनाइदिनु भयो अनि हामीले बाबा भन्यौँ होइन, त्यही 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 सुन पत्याइदिउँ होइन, हामीले अरू गरेको छ र त्यही त्यही भन्दै भन्दै हामी गइरहेछौँ होइन, ऊ दिदी रहेछ, ऊ बहिनी रहेछ, यस्तो यस्तो भन्दै आयौँ होइन।
हजुर, हो त, हो त, सुनेरै पत्याएको त हो नि। डिएनए टेस्ट कसले गरेको छ र? हजुर, हो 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 त, हो त,
कति बेला थाहा पायो त भाइ यो ठ्याक्कै तपाईँले होस कति उमेरमा ठ्याक्कै होस सम्हाल्दाखेरि चाहिँ ल मैले चाहिँ देख्दिनँ भन्ने भाइ?
देख्दिनँ भन्ने। यो खेल्न थालेपछि थाहा भयो तिनीहरू कुटुटु कुद्छन्, आफू कुद्न सकिँदैन, किन कुद्न नसकेको होला त, होइन?
ए ए
म लडेँ पनि होला एकाध पटक उनीहरूसँग दौडिन खोज्दा।
अँ अँ
खेल्न थालेपछि थाहा भयो।
आफैले महसुस गर्नुभयो?
होइन, मलाई त मैले अघि भनिहालेँ नि, नेगेटिभिटीको त कुनै कमी नै थिएन त।
हो त।
वरिपरि दुःखका दराजहरू खुलेको खुले गर्थे त सबै।
सबै खुलेको खुलेको थिए, तैँले के गर्न सक्दैनस्, ती त आइरहने
हजुर, आइरहने बिचराको बर्सात थियो त।
वर्षात। बहिनी कतिखेर लाग्यो, कतिको उमेरमा लाग्यो होस सम्हालेर खुल्दाखेरि चाहिँ ला?
म चाहिँ अलिअलि त देख्थेँ नि त, अनि अलिअलि त देख्थेँ म।
हजुर।
अनि त्यो मलाई त पहिला त थाहा थिएन। अनि त्यही साथीहरू अब दौड्थे हिँड्थे, अब हिँड्दाखेरि म चाहिँ ठोक्किन्थेँ, अनि उनीहरू त्यही कुद्थे होइन। त्यतिखेर थाहा भयो मलाई पनि।
अलिकति नन्दा बहिनीकैतिर जान्छु, भाइकै नामले नन्दा बहिनीलाई चिलाउनु पर्ने त छैन, बहिनीले आफ्नै आश्रम खोलेर त्यत्रा बच्चाहरू अहिले कतिजना छन् बहिनी बच्चा?
18 जना।
18 जना।
18 जना छन्।
हजुर।
त्यतिखेर पनि थिए। पालन पोषण राम्रै तरिकाले गर्नुभएको छ, त्यति बेला पनि देखेको थियौँ, अहिले पनि झन् अब अहिले त राम्रो छँदैछन्, झन् देखेकै छौँ। तर त्यो बाल्यकाल अलिक सुखद थिएन है बहिनी। कता कता मैले बाल्यकाल त असाध्यै धेरै दुःख पीडा भनेर मैले साह्रै सुनेको छु। त्यो बाटो उठ्नको लागि चाहिँ अलिकति केही प्रेरणा त मिलोस्। कता कतासम्म मऱ्यो र फाँकेको सम्म भन्ने सम्म पनि सुने बहिनी, अलिकति त्यो थोरै प्रसङ्ग जोडौँ।
मेरो चाहिँ झाडा पखाला लागेको। अनि अब विकट ठाउँमा त अझै नबुझ्ने समाजमा पानी खायो भने झन् भोमिट गर्छन्, झन् पखाला लाग्छ भनेर पानी पनि दिनु भएन क्या त्यतिखेर। अनि त्यस्तै 3 बजेतिर म अब बेहोस भएको थिएँ होला, मरेको भन्नुहुन्थ्यो मम्मीले।
ए ए
अनि मरी भनेर अब चिसो भइसकेको थियो अरे क्या। अनि त्यो सेतो त्यो कात्रोमा बेडेर अब आज चाहिँ अलिकति अब नलैजाऊँ गाड्नको लागि, भोलि लैजाने, आज राखौँ भने यस्तो सेतो कपडा सपडा खोलेर सेतो कपडामा म जस 1-2 वर्षको हुँदा होला हौ, 2.5 वर्षको बेला होला।
हजुर, भोलितिर। ए
अनि त्यहाँ राख्नुभयो अरे क्या भुइँमा, रुवाबासी भयो अलिअलि अरे। अनि त्यसपछि राति 12 बजे बिउजेछु, फेरि होस आयो मेरो।
ए
अनि बिस्कुट खाएँ अरे क्या मैले दुईवटा।
त्यो रमेश भाइसँग भेट्नु रहेछ।
हजुर।
हजुर
अनि त कहाँ त्यस्तो हुने रहेछ त नि। अनि
हो भने ऊ त्यतिखेर नफर्केको भए म सिङ्गलै हुन्थेँ होला सायद।
सिङ्गल त हुनुहुँदैन।
कस्तो सिङ्गल त हुनुहुन्न थियो होला होइन रमेश भाइ, तर फेरि माग्ने हो नि त फेरि होइन, लेखेको कुरा भएरै छोड्छ फेरि, त्यो पनि गर्नु पर्यो होइन त।
होइन, म त लेखान्त मान्छु नि त, लेखान्त मान्छु नि त म त। हो हो हो
हजुर।
अब अघि भाइले भन्नुभयो कालीकोटमा जन्मेको, म ताप्लेजुङमा जन्मेको, यो त सबै लेखान्त लेखेको कुरालाई त मान्नै पर्यो नि त नि होइन। कसरी भाग्य।
हो हो।
रमेश भाइ भगवान्प्रति चाहिँ कतिको आस्था राख्नुहुन्छ भाइ?
असाध्यै चरम आस्तिको दिदी म, असाध्यै चरम आस्तिको।
ओ
म कस्तो मान्छु भने मैले अघि भनिहालेँ नि, सुप्रिम पावर छ, त्यो सुप्रिम पावरको डिटेलिङ गर्ने तपाईँ र मेरो औकात छैन, जसले यो सारा सृष्टिको रचना गर्यो होइन।
हजुर,
भगवान्को प्रमाण देखा भन्छन् नि मान्छे।
हजुर हजुर हजुर
तपाईँ जस्तो एउटा यो काठमाडौँ सहर, यो काठमाडौँ सहरभित्रको एउटा यो एरिया, यो मिडबानेश्वर, यो मिडबानेश्वरभित्रको यो एउटा गल्ली, यो एउटा गल्लीभित्रको यो एउटा बिल्डिङ, कैयौँ मध्येको, कैयौँ बिल्डिङ मध्येको चाहिँ कैयौँ कोठा मध्येको यो एउटा कोठा, यहाँभित्रका फर्निचर मध्येको यो एउटा सोफा, यो एउटा सोफाको यहाँनिर एउटा काँटी भित्र ठोकिएको, त्यो काँटीको टुप्पामा बसेको एउटा ब्याक्टेरियाले काठमाडौँ सहरको डिजाइनर खोज्ने औकात छ त्यसको?
हजुर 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 हजुर
बुझ्नुभयो नि मैले भनेको?
बुझेँ।
त्यस कारणले यसको विषयमा यो परिकल्पनाहरू धेरै भएका छन् यसको विषयमा, तर यसको डिटेलिङ गर्न सक्ने त्यो तपाईँ र मेरो सामर्थ्यभित्रको कुरा होइन।
होइन।
तर ईश्वरको प्रमाण चाहिँ कण कणमा विद्यमान छ। मैले आफ्नो जीवनमा धेरै म ईश्वरसँग पहिला गुनासो गर्थेँ, why me भनेर, म किन यस्तो स्थितिमा, मलाई किन यति धेरै दुःख भनेर एकदमै धेरै गुनासो गर्थेँ।
ए ओके।
गुनासो गर्नु भनेको पनि उसलाई मानेरै गुनासो गर्नु त हो नि, नमानेको चिजसँग के गुनासो हुन्छ र, होइन?
हो हो गुनासो गर्नु।
अनि पछि सामाजिक सञ्जालको एक क्लिकले मलाई आजको रमेश प्रसाईं बनाइदियो एउटा भिडियोले। पछि मलाई एकजनाको फोन आयो, म यो पनि बारम्बार दोहोऱ्याइरहन्छु किनभने मलाई एकदमै असाध्यै भावुक बनाएको क्षण हो त्यो। मलाई एकजनाको फोन आयो, रमेशजी म आत्महत्यै गर्न लागेको थिएँ, तपाईँको भिडियो हेरेपछि म आत्महत्या नगर्ने भएँ।
ए हजुर ए
यसले त गरी खाइरहेको छ जिन्दगीमा, होइन, यति राम्रो गर्दैछ भने मैले किन हार्नु जिन्दगीसँग भन्ने मलाई लाग्यो भनेर।
ओ
त्यस दिन मैले महसुस गरेँ, ओहो म त ईश्वरको प्रिय सृजना रहेछु भनेर मैले ईश्वरलाई त्यति बेला धन्यवाद दिएँ। दिदी, एउटाले दुःख पाएर तपाईँको अन्यहरूलाई उत्प्रेरणा मिल्छ भने हामी त किनभने देशले रगत मागे मलाई बलि चढाऊ भन्ने गीत सुन्दै हुर्केका हौँ नि त, होइन?
हजुर
एउटा मान्छे समाजका अन्य मान्छेहरूका लागि चाहिँ खोजीको विषय, चासोको विषय बन्छ र त्यसको कारणले गर्दा अन्य मान्छेहरूलाई पनि राहत मिलिरहेको छ भने एउटा मान्छेले दुःख पाउनु त्यत्रो ठुलो कुरा होइन।
कस्तो विचार है बहिनी।
म त सुन्या सुने हुन्छु।
ओ रमेश भाइ, अब मैले एक दुईवटा फोटो यहाँ लिएर आएको छु, तर अब फोटो त फेरि भाइले देख्नुहुन्न, म नाम भन्छु।
हजुर, हस्,
अनि ती नामहरूलाई चाहिँ यहाँले कसरी चाहिँ आफ्ना विचारहरू कसरी राख्नुहुन्छ, कसरी चिन्नुहुन्छ भन्ने हो। मैले एउटा फोटो लिएको छु। तपाईँ अनि सानो छोरा हुनुहुन्छ, अनि तपाईँसँग अर्को छोरी पनि हुनुहुन्छ, तपाईँको परिवार छ।
हजुर।
यो परिवार के रहेछ अलिकति त्यहाँबाट?
ईश्वरको वरदान, मेरो सौभाग्य, सुखको स्रोत, खुसीको भण्डार। छोराछोरी काखमा राखेपछि नि दिदी फेरि मसँग दुइटै झ्याम्मिन्छन्, असाध्यै झ्याम्मिन्छन्।
हजुर। ए, छोरा पनि छोरी पनि?
हो भनेको उनीहरूको आमालाई उनले व्यवस्था गरिदिने हो म हुँदाखेरि, होइन? दुईजनै मसँग झ्याम्मिन्छन्। जति नै स्ट्रेस्ड भएर, जति नै थाकेर, जति नै हारेर आउँदा पनि नि ती बच्चा काखमा राख्दा संसार जितेको महसुस हुन्छ।
अब यति परिवारको कुरा गरिरहँदा एउटा फेरि प्रश्न जोडिहाल्छु, बाबा भन्दा सजिलो रहेछ कि बन्दा सजिलो रहेछ?
हजुर,
ल अब सजिलोको कुरातिर जाउँ त भाइ एकचोटि। ल यो मेरो प्रश्न।
होइन, बाउआमा के हुन् भन्ने कुरा चाहिँ आफू बाउआमा भएपछि बुझिने रहेछ। जब तपाईँले
सजिलो चाहिँ के
सजिलो जाउँ, सजिलो सजिलो जाउँ, सजिलो
सजिलो चाहिँ
भन्दै होला नि तपाईँलाई, छोरा मान्छेलाई त भन्दै होला।
सजिलो सजिलो।
होइन, बाबा बन्दा सजिलो कि भन्दा सजिलो?
दुई बाबा बन्दा सजिलो कि भन्दा सजिलो? धेरै व्याख्यातिर गइनँ मैले।
होइन, बन्दा पनि सजिलो, छोरा मान्छेलाई त बन्दा पनि सजिलो, भन्दा पनि सजिलो,
बहिनी, आमा भन्दा सजिलो रहेछ कि बन्दा सजिलो रहेछ? अब सँगसँगैतिर जाँदैछु म।
म के भनौँ अब,
त्यो त तपाईँको विचार हो, मेरो प्रश्न।
भन्दा सजिलो, बन्दा गाह्रो हो, आमा बन्दा गाह्रो
भन्दा त धेरै गाह्रो नि, भन्दै सजिलो,
भन्न सजिलो।
हो।
भन्दै सजिलो।
भाइले अलिकति त्यसलाई इलाबरेट गर्नुहुन्छ कि यही कुरालाई?
कस्तो? होइन, आमा बन्न ए होइन, बाबा त अब बाबा
होइन होइन, आमा बाबा सजिलोको लागि जाउँ न, सजिलो। मेरो प्रश्न त सजिलो छ नि त। सजिलो।
होइन, बाबा बन्दा पनि सजिलै हो, छोरी मान्छेको तुलनामा धेरै सजिलो हो। जति नै बाबाको पनि महानता छ आफ्नो ठाउँमा, तर त्यो आमाको महानताको अगाडि चाहिँ बाबाको योगदान चाहिँ तुच्छ हो वास्तवमा, होइन?
त्यसरी बुझौँ।
त्यसकारण बाबा बन्दा पनि सजिलो, बाबा भन्दा पनि सजिलो।
दुइटै दिनुभयो है।
हजुर,
ओके, अब मैले फेरि एउटा अर्को फोटो लिएको छु। यहाँ रवि लामिछाने जो तपाईँको पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत रूपमा मेरो दाइ हो, अनि संस्थागत रूपमा मेरो पार्टीको संस्थापक सभापति, मेरो नेता
ओके, पहिलोचोटि भेट सम्झिनुहुन्छ?
सम्झिन्छु। उहाँ मलाई भेट्न आउनुभएको थियो धरान।
कस्तो थियो भेट? तपाईँलाई भेट्न आउनुभएको थियो?
हजुर, त्यो किनभने मैले राजकोट अस्पतालका लागि मैले आफूले पब्लिक स्पिकरमा जितेको 3 लाख रुपियाँमध्ये 1 लाख दान गरेको थिएँ, 33%।
हजुर।
त्यतिखेर मेरो स्थिति असाध्यै राम्रो थिएन, कोठा भाडामा बसेर पढ्थेँ म, रेडियोमा काम गर्थेँ, 2000 महिनाको मेरो तलब थियो। तर मलाई किन किन त्यो राजकोट अस्पतालको कथा सुनेपछि, त्यहाँका सुत्केरी आमाहरूको खास गरी व्यथा सुनेपछि त्यहाँ अस्पताल बन्नुपर्छ भन्ने लाग्यो।
हजुर।
त्यहाँ अस्पताल बनाउँदै हुनुहुन्थ्यो जब रवि दाईले, उहाँको नेतृत्वमा बन्दै थियो। त्यतिखेर मैले 3 लाख रुपियाँको पुरस्कार जित्दाखेरि 1 लाख मैले डोनेट गरेको थिएँ र त्यसबाट प्रभावित भएर उहाँ मलाई भेट्न आउनुभएको थियो।
अब यसरी चिन्नुहुन्छ।
हजुर,
अब फेरि मैले अर्को फोटो लिएर आएँ भाइलाई। माननीय हर्क साम्पाङज्यूको फोटो राखेको छु मैले यहाँनिर। अब एउटै ठाउँ छ होइन, अब उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँको नजरमा है यो चाहिँ?
उहाँ होइन, उहाँ पूर्वको उदाउँदो नेता हो, पूर्वको उदाउँदो नेता हो। उहाँले अझै सद्गतिमा र सत्मार्गमा उदाउनु पर्छ भन्ने मलाई लाग्छ।
यति।
हजुर
ओके, सर्ट एन्ड स्विट.
हजुर।
अर्को फोटो लिएको छु मैले, सुहाङ निम्बाङ।
अब उहाँको एउटा ऐतिहासिक विरासत पनि छ। कमरेड सुभाष नेम्बाङको वंशज हुनुहुन्छ उहाँ। त्यस नाताले म सुहाङ नेम्बाङलाई हाइली रेस्पेक्ट पनि गर्छु र त्योभन्दा बढी रेस्पेक्ट चाहिँ सुभाष नेम्बाङका अरू सद्गुण उहाँमा छन् कि छैनन् मैले बुझ्न पाएको छैन, तर विनम्रता चाहिँ स्वाट्टै सरेको छ। जस्तो विनम्रता सुभाष नेम्बाङ कमरेड माननीयसँग थियो, त्यस्तै विनम्रता, त्यही लेभलको हम्बल क्यारेक्टर चाहिँ सुहाङ नेम्बाङसँग छ। त्यो मैले प्रत्यक्ष महसुस गरेको छु।
भेट भएको छ?
हजुर,
ए, बोलचाल पनि भएको छ?
राम्रै बोलचाल हुन्छ, माया गर्नुहुन्छ मलाई।
ए ओ ओके। अब मैले अर्को फोटो लिएको छु है भाइ, सुदन गुरुङको।
हजुर, डाइनामिक होम मिनिस्टर, एकदमै उहाँ चाहिँ ऊर्जावान, एकदमै धेरै हुटुटी भएको र राष्ट्रलाई माया गर्ने नेता हो। गृहमन्त्रीको रूपमा उहाँले जसरी काम गरिरहनु भएको छ, म त्यसबाट व्यक्तिगत रूपमा असाध्यै सन्तुष्ट छु।
भाइ यति भनेर एउटा प्रश्न फेरि मैले जोडेँ है।
हजुर,
धेरैले सामाजिक सञ्जालमा रास्वपाका सांसदहरूलाई केवल बालेनको लागि मात्रै भोट आएको छ, अरूको लागि भोट आएको पनि होइन र उनीहरूले धेरै चुरीफुरी गर्नु पनि पर्दैन भन्ने जस्ता कुराहरू आउँदाखेरि चाहिँ फेरि अब सांसदहरू भनिसकेपछि त फेरि त्यो एउटा हुन्छ नि, एउटा आलुले चाहिँ अब एउटा आलु चाहिँ नि एउटा बिग्रेपछि त्यसले सबैलाई बिगार्छ भने जस्तो त्यो त्यसमा पर्दा आफूलाई कसरी चाहिँ यो हो या होइन भन्नुहुन्छ?
होइन होइन, लोकतन्त्रमा उहाँले विचार राख्नु स्वाभाविक हो। म पनि त्यसमा धेर थोर सहमत छु। भनेको त्यो चुरीफुरी गर्नु पर्दैन भन्ने कुरामा त होइन, सांसदको भूमिकै आवाज उठाउने हो त, अनि मौन धारण गर्न त संसद भवन पठाएको होइन जनताले, होइन। तर स्वाभाविक रूपमा नेताहरूको नामले मत आउने कुरामा उल्लेख्य भूमिका त निभाएकै हुन्छ त। रवि लामिछाने र बालेन शाहको असाध्यै महत्त्वपूर्ण योगदान छ रासोपाको यो मत आउनुमा, यसलाई त नजरअन्दाज गर्न सकिँदैन।
ओके, अर्को फोटो ल्याएको छु भाइ, लास्ट फोटो छ यो एउटा, माननीय ज्ञानेन्द्र शाहीजीको फोटो ल्याएको छु मैले।
हजुर,
उहाँलाई कसरी चिन्नुहुन्छ?
व्यक्तिगत सम्बन्ध राम्रो छ, वैचारिक रूपमा आकाश जमिनको फरक छ हाम्रो बिचमा। यद्यपि म उहाँको सधैँ शुभ नै चाहन्छु। उहाँले एकचोटि मलाई मेरो पूर्व भाइ भन्नुभयो,
आँखा
ए
म होइन, उहाँले पनि मेरो शारीरिक विशेषतालाई लिएर कमेन्ट गर्नुभएको थियो, असाध्यै हल्का कमेन्ट होइन,
देखाउन भन्नुभएको थियो।
ए
वैचारिक तर्क गर्नुपर्ने ठाउँमा ज्ञानेन्द्र दाई जतिको मान्छेले गरेको त्यो कमेन्ट चाहिँ साह्रै फितलो थियो।
हजुर हजुर
तैपनि ज्ञानेन्द्र दाईले मलाई पूर्व भाइ भन्नुभयो, म पूर्वको भएर पूर्व भाइ भन्नुभयो।
हजुर
उहाँ मेरो पश्चिम दाई हो, उहाँ पश्चिमको हो नि त।
ए
हजुर,
कस्तो पूर्व बुझ्नु, यो पूर्व भन्ने पूर्व भाइ भनेको त्यही नै हो रहेछ,
एक्स भन्नुभयो उहाँले भन्न चाहिँ एक्स भन्नुभयो हो, तर म पूर्वको भएर उहाँले पूर्व भाइ भन्नुभयो हो।
तर तपाईँले पूर्व बनाइदिनु भयो।
मेरो विचारमा उहाँ चाहिँ मेरो पश्चिम दाई हो ज्ञानेन्द्र साई। हजुर
भाइ अन्तिम प्रश्न मेरो, यो शारीरिक सीमा भन्दा पनि मानसिक शक्ति ठुलो रहेछ के रहेछ, यसलाई कसरी डिस्क्राइब गर्नुहुन्छ?
हजुर,
अन्तिम प्रश्न मेरो।
तपाईँको दुईटै खुट्टा चाहिँ नचल्ने भएका अस्कर प्रिस्टोरियसले पारा ओलम्पिकमा राखेको वर्ल्ड रेकर्डले दुनियाँलाई चकित बनायो। हेर्नुहोस्, स्टेफेन हकिङले कृत्रिम प्रणालीबाट जीवित रहँदाखेरि पनि ब्ल्याक होलको अनुसन्धान गरे। यी तथ्यहरूले के बताउँछन्? झमक कुमारी घिमिरेले चाहिँ मदन पुरस्कार जितेको तथ्यले के बताउँछ कि शारीरिक सीमाले तपाईँको महत्वाकांक्षालाई बाँध्न सक्दैन। मैले अघि भने नि, मेरो पार्टीमा पनि अस्ति कुरा चल्यो रे, मैले महाधिवेशनमा उम्मेदवारी दिँदै गर्दा मैले आकल झुक्कल कता कता सुने, पार्टीभित्र कुरा चल्यो रे कि यसले त लेखपढ गर्नुपर्छ, रमेशले यो पोस्ट कसरी ह्यान्डल गर्न सक्छ। मेरो आजसम्मको जीवनमा सबभन्दा गौरव गर्ने कुरा नै के हो भने मैले सधैँ आफूलाई मलाई असक्षम सम्झिनेहरूलाई गलत साबित गर्न सकेँ। यो लडाइँ अनवरत रहन्छ।
त्यसमा अब यो मानसिक शक्ति नै ठुलो हो भनेर देखाउन अझै बाँकी छ होइन भाइ? देखाइ त सक्नु भएको छ अझै अझै।
अवश्य अवश्य, होइन,
अब राजनीतिको छलाङ मारेको कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो त हामीले अगाडि त देखिसक्यौँ, यसमा भन्नु त परेन, तैपनि कतिपय कुरा नबुझ्नेलाई त फेरि बुझाउनु पर्यो नि होइन?
हजुर हजुर, होइन, समाजमा एउटा जुन एउटा विभेदकारी सोच हुन्छ नि, यस्तो हुन्छ कि दिदी, यो चाहिँ कस्तो हुन्छ भने जङ्गलमा एउटा हात्ती हिँडिरहेको तपाईँले हेर्नुभयो भने एनिमल प्लानेट कतिको हेर्नुहुन्छ तपाईँ, होइन? म पनि हेर्छु भनौँ, किनकि त्यो रेडियो होइन, सुन्छु भन्न मिल्दैन, होइन? त्यो एनिमल प्लानेटमा त्यो हात्ती जङ्गलमा हिँडिरहेको हुन्छ, त्यसले त्यत्तिकै त्यो रुखहरू हल्लाएर नि गडाम गुडुम भाँचिदिन्छ क्या माथिको हाँगा, न त्यो हाँगा त्यसले खाने हो, होइन? त्यो चराचुरुङ्गी त्यत्तिकै झर्छन् क्या माथिबाट रुखबाट, त्यसै त्यसले हाँगा भाँच्दै फाँड्दै हिँड्छ क्या।
किन फाड्नु, त्यसले किरा फट्याङ्ग्रा बस्या हुन्छन् तल। त्यो फाँडेको चाहिँ किनभने उसले म हात्ती हो भन्ने आभास गराएको हो क्या, म हात्ती हो है, म हिँड्दैछु, I am elephant भन्ने आभास गराएको हो। त्यस कारणले यो समाजको चाहिँ त्यो जुन सो कल्ड एबल सम्झिने वर्ग छ नि आफूलाई, म त एबल र डिसेबल भन्ने मान्दै मान्दिनँ होइन। वैकुण्ठ मानन्धरको अगाडि तपाईँ डिसेबल हो, किनभने उहाँ जति कुद्नै सक्नुहुन्न तपाईँ। पारस खड्काको अगाडि क्रिकेट नजान्ने जति जम्मै डिसेबल हुन्। म त एबल र डिसेबल मान्दिनँ, तर त्यो जुन आफूलाई एबल मान्ने वर्ग छ त्यसले चाहिँ यो वर्गलाई चाहिँ तिमी कमजोर नै हो भन्ने आभास दिलाउन चाहिँ खोज्छ, जानी नजानी हरेक क्षणमा। मलाई बनाइएको ट्रोल पनि त्यस्तै हो। अस्ति मैले उम्मेदवारी दिँदै गर्दा यसले लेखपढ गर्न सक्दैन भन्ने कुरा चल्यो भने नि मैले जुन, त्यो पनि त्यस्तै नै हो। जहिले पनि शक्तिशाली वर्गले आफूलाई शक्तिशाली र कमजोरलाई कमजोर देखाउन भरमग्दुर कोसिस गर्छ।
ओके।
त्यसबाट उसको अहङ्कार, उसको इगोलाई शीतलता मिल्छ क्या, हात्तीको इगोलाई जस्तै।
अब यो हार जितको कुरा गरौँ भाइ।
हजुर,
जीवनमा जितै मात्रै पनि हुँदैन, हार पनि त सहनु पर्यो।
हुँदैन हो
यो हार जितलाई चाहिँ कसरी हेर्नु भएको छ? यो दुईटा शब्दलाई, हार र जितलाई।
होइन। अब्राहम लिङ्कनले जितेका भन्दा धेरै बढी चुनाव हारेका छन्। जुन अब्राहम लिङ्कनलाई हामी प्रजातन्त्रको उदाहरण मान्छौँ नि, अब्राहम लिङ्कनले तपाईँले उनको जीवनी हेर्नुभयो भने यति हारेका छन्, यति हारेका छन् कि साधारण मान्छे भए झुन्डिनु पर्ने हो क्या, तर उनी अब्राहम लिङ्कन हुन्। त्यसकारण आखिरी त इतिहास रचे नि। जर्ज वासिङटनको जीवनी हेर्नुभयो भने उनले यति लडाइँ हारेका छन्, यति लडाइँ हारेका छन्, जितेको भन्दा कैयौँ गुणा हारेका छन्। त्यसकारणले तपाईँले सुरु सुरुमा हार्नु र जित्नुले फरक पर्दैन, अन्तिममा जित्नुपर्छ।
जित्नुपर्छ भाइ।
हो
अब यही अन्तिममा जित भयो,
हजुर। मेरो केमा
केमा? सबै कुरामा तपाईँका आफ्ना कुराहरूमा जित भयो, जित्नुभयो?
छैन, म लड्दैछु, अनवरत लड्दैछु, लडिरहन्छु।
जितेको छैन, लड्दै हुनुहुन्छ। ओके बहिनी, हार जितकै कुरा गर्दा जित भइरहेछ, हार्दै हुनुहुन्छ, या भाइले भने जस्तो धेरै पटक हारेपछि जितिन्छ, के छ?
खोइ म त सधैँ जिते जस्तो लाग्छ आफूलाई होइन, किनभने यस्तो छ नि त, म अब राजनीतिमा त्यस्तो कम्पिटिसन छैन होइन।
पोजिटिभ कुरा है हो। छैन होइन?
अनि अघि नै भने जस्तै त्यही त होइन, अब सबैजना राम्रो व्यक्तिहरूसँग मात्रै भेट हुन्छ मेरो होइन।
हजुर
अनि सबैजनाले कति मजाले बोल्नुहुन्छ, उहाँहरूले त्यो दिएको खुसी होइन, उहाँहरूले दिएको मायाले गर्दाखेरि मैले जिते जस्तै फिल हुन्छ कि।
हजुर। ओके रमेश भाइ, जीवन के रहेछ?
हजुर,
अन्तिम भन्दा भन्दै भाइसँग कुरा गरेर नसकिने भयो। यो जीवन भन्ने चिजलाई चाहिँ यहाँले आफ्नो बुझाइ।
मिक्सचर हो दिदी जीवन। मैले पटक पटक भन्ने गरेको छु, यो मिक्सचर हो। खानाको तपाईँले त्यो भोजहरूमा जाँदाखेरि थुप्रो आइटमहरू आउँछन् नि थालमा, त्यस्तै हो जिन्दगी। जिन्दगी कहिले अलि पिरो पिरो पनि लाग्छ अचार जस्तो होइन, कहिले चर्को लाग्छ केही न कामको नुन नलागेको चाहिँ नुन धेरै भएको तरकारी जस्तो, कहिले खल्लो लाग्छ जिन्दगी होइन, कहिले असाध्यै गुलियो लाग्छ जुलफी जस्तो होइन। जीवन मिक्सचर हो।
कस्तो मिठो जवाफ हो।
हजुर
अबको यात्रा राजनीतिकमा जुन छलाङ अब मारिसक्नु भएको छ होइन, अब यात्राहरू अबका दिनहरूमा, अबको 5 वर्षमा भाइलाई के चाहिँ देख्न सकिएला त?
हजुर। होइन, मेरो त्यस्तो खास व्यक्तिगत आकाङ्क्षा छैन।
फेरि सही छैन। ओके।
मिसन प्रधान हो। हामीले जनतासँग गरेका बाचा पुरा हुनु पर्यो। जनतालाई हामीले जुन सपनाहरू देखाएर यहाँ आइपुग्यौँ ती सपनाहरूतर्फ हाम्रा नीतिहरू लक्षित हुनु पर्यो। लक्षित भएन भने यदि चाहिँ जनतालाई देखाएका सपनाहरूबाट चाहिँ जनतासँग गरेका बाचाहरूबाट अलिकति पनि सत्तामा हुनेहरू विमुख भए भने आफ्नै घरभित्र पनि एउटा रचनात्मक खबरदारी गर्ने पात्रको भूमिकामा रमेश प्रसाईलाई देख्न सकिन्छ।
अब यो त सुरुवाती चरणमा छौँ। अब हिजो तपाईँलाई खोइ के गर्यो भनेर आवाज उठायो भन्नेलाई जवाफ दिनुभयो तपाईँले। म त भर्खर गन्दैमा पनि 3 महिना भर्खर पुगेको छैन भनेपछि कार्यकाल त बाँकी नै छ।
हो, पुगेको छैन। हजुर छ
अब त्यति बेरसम्म गर्नु भएन भने प्रश्न उठाउने फेरि ठाउँ हो रहला।
अनि लक्षण चाहिँ देखिन्छ क्या। लक्षण चाहिँ कस्तो हुन्छ भने नि, खुट्टी देखेरै चाल पाइयो भन्छन् नि, खुट्टी त देखिन्छ नि त। म अस्ति भर्खर सुन्ने समयमा मैले सशक्त आवाज उठाएको छु मेरो वर्गको पक्षमा, होइन?
सरकार।
म शिक्षा मन्त्रालय, कानुन मन्त्रालय आदि मन्त्रालयहरूमा म निरन्तर खबरदारी गर्दैछु, पैरवी गर्दैछु आफ्नो वर्गका लागि। र वर्गका लागि मात्रै होइन, मैले राष्ट्र सेवकहरूको कुरा उठाएको छु, मैले तपाईँको जेनजी घाइते र शहीदहरूको न्यायको प्रश्न उठाएको छु, मैले सुकुम्बासीहरूको कुरा उठाएको छु। जम्मा म 30 मिनट बोलेँ कि बोलिनँ अहिलेसम्म संसदमा, तर मैले लक्षित वर्गहरूको विषयमा पैरवी गरेँ कि गरिनँ त? मेरो 30 मिनटलाई मैले सदुपयोग गरेको छु कि दुरुपयोग गरेको छु? मैले संसदमा बोलेका भिडियोहरू अहिले त लाइभ हुन्छ त, प्रतिनिधि सभा त हेरे भइगयो नि, खुट्टी हेरे भइगयो नि।
आज कुराकानी केही पारिवारिक, केही राजनीतिक है कुराकानी गऱ्यौँ। दुवैजनालाई मेरो निम्तो स्वीकारेर मेरो स्टुडियोसम्म आइदिनु भएकोमा नन्दा बहिनी, रमेश भाइलाई धेरै धेरै धन्यवाद, दुई हात जोडेर धेरै धेरै धन्यवाद दिएँ
Thank you.
हस्, धन्यवाद दिदी, तपाईँलाई पनि धन्यवाद, हामीलाई यो प्लेटफर्म प्रदान गर्नुभयो,
है त। फेरि अर्को संवाद हामी भाइका राजनीतिक विषयमा अब काम गरिसकिसकेपछि कुराकानी गर्नेछौँ।
समीक्षा गर्दै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, हुन्छ।